हेर्नुहोस्, प्रदीपको पहिलो प्यार यानि कि अब ट्रु लभ भनौँ न, खुसी चाहिँ साँच्चीकै पहिला गई भन्ने हल्ला छ है। सो छोडेर पहिला गई रे। अब रियलमा हो कि के हो अब हामीलाई थाहा छैन। हेर्नुहोस् है, अब त्यो कुरा जान्नलाई चाहिँ तपाईँहरूले लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ। आज म जिस्किराखेन, रियलमै पहिला गएको अरे। अनि झ्याप्लेको आज हामीले नयाँ रूप देख्दैछौँ। झ्याप्लेले कोही नपाएर त्यो नयाँ सुड्डी आएको थियो त सरिनसँग डेटिङ बसेको, त्यो के भन्नु लभै परे अरे, चुम्मा चाटी नै भएको छ अरे सोमा। ओ my God है, अब हो होइन के कसो हो लास्टसम्म हेरेर बुझ्नुपर्ने हुन्छ हामीले। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
के गरेर प्रदीप?
ओके रोसिका है, प्रदीप त बियर लगाउँदैछ त बिहान बिहानै। कहाँ बियर मात्रै हो र चुरोट पनि लगाइरहेको रहेछ यहाँ हेर्नु है। एउटा हातमा चुरोट एउटा हातमा बियर। त्यो नि यत्रो रेस्टुरेन्टमा एउटा ग्लास मागे भए दिन्थ्यो। अलरेडी छ कि क्या यो पानी खाने ग्लास हो कि बियर खाने ग्लास हो? सिधै बोतलबाटै घ्याम्पे लगाइरहेको रहेछ। किनकि अब धेरै टेन्सन भएपछि चाहिँ त्यो ग्लासबाट खाएर चित्त बुझ्दैन क्या, बोतलबाटै दिनुपर्छ क्या, किनकि फ्रस्ट्रेसनमा ग्लासबाट खाएर चित्त बुझ्दैन। स्याबास,
के हो?
बियर हो।
ओ हेलो,
दियो दियो, चुरोट पनि दियो, बियर पनि दियो।
ओइ ल के गर्यो भने यो?
खुसीले छोडेर हो,
के गरे यो?
खुसी रोलेक्ससँग लागिरह्यो नि त सब केटालाई छोडेर।
कति खायो?
छ्या छ्या छ्या, पुरै ड्रिङ्क हानेर बसे।
नगर न,
एक बोतल सिद्धाइसकेछ होइन, एउटा कार्ल्सबर्ग खाएछ। अनि कार्ल्सबर्गले लाग्दैन, यसमा अलिकति सफ्ट हुन्छ क्या, रक्सी अलिक कम हुन्छ क्या, कम पर्सेन्ट रक्सी हुन्छ। अब मैले कार्ल्सबर्गले मलाई हान्दो रहेनछ, बरु म गोर्खा स्ट्रङै ठिक छ भनेर गोर्खा स्ट्रङ त्यसपछि एक बोतल लागेछ र अर्को एउटा थप्दैछ, भनेपछि 3 बोतल लडाइसक्यो। राम राम राम, त्यही भएर झ्याप भयो यो, झ्याप छ आज।
Hello. Hi.
ओए सुटी With छोरा पर्ने उमेरको झ्यापले
Nice to meet you.
मेरो नाम सञ्जीव मगर हो।
मेरो नाम चाहिँ रविना श्रेष्ठ।
ए हजुरको श्रेष्ठ हो हजुर?
हजुर हजुर।
भनेपछि नेवारी भनेपछि ऐला र छैला टर्नाटन घरमा।
अँ होइन, छोइला खान्छु, अहिले चाहिँ खाँदिनँ।
ए ऐला खानुहुन्न? झन् नेवारको फ्यामिलीमा भएर ऐला खानु पर्ने त।
किन ऐला नखानु? ऐला भनेको रक्सी हो, यो झन् डेटिङ आउँदै रक्सी खाएर आउँछ जस्तो लाग्छ मलाई, झ्याप तरिकामा बोलिरहेको हुन्छ।
होइन, खाँदैन। समटाइम बियर मात्रै हो।
ए बियर मात्र? त्यसै फिगर पनि बियर जस्तो भएर रहेछ।
अँ, त्यस्तै
बियर नि बियर जस्तो
हजुरको मार्क्स पनि मिल्दैन?
मिल्छ।
खोइ हेरिदिउँ न त। हजुरलाई वेट गरिरहेको कति ढिलो आउनु भएको हजुर?
अलिकति ट्राफिक जाम थियो, त्यही भएर।
ए हजुर के आफ्नै राइडमा आउनु भएको होला होइन?
हजुर हजुर।
ए भनेपछि हजुर राइडर हो।
अँ, त्यस्तै भन्दा हुन्छ।
स्कुटर छ कि बाइक छ?
खाँदैन भनेको
एउटा केटीको लागि नै
अर्को फेरि बियर खान दिने दिइराखेन प्रदीपलाई, झ्याप भइसक्यो।
पारा।
के भयो?
तपाईँ के हो, के भयो, किन यस्तो हरकत? हँ,
चुरोट पनि हेर्नु न अझ आम्मा।
खुसीले छोड्यो भनेर निकालले
त्यही हो कुरा त त्यही हो।
खुसीको लागि यस्तो पागल हुने भनेको छ। तपाईँले माया गर्दैन थियो, आफू मात्र एकहोरो लागेर हुन्छ त?
त्यसरी नभन, गर्थ्यो गर्थ्यो खुसीले नि।
हँ,
यी गर्थ्यो खुसीले माया, खुसी त मोज मस्ती मात्रै गरिरहेको थिए।
गर्थ्यो, माया गर्ने भए तपाईँसँग हुँदैन थियो
भयो होला नि त।
त्यस्तो। छ्या, खुट्टा भए जुत्ता त कति आउँछ आउँछ, पहिला आफू आफ्नो खुट्टा हुन पर्यो।
त्यो त हो।
मन परेको जुत्ता पो जुत्ता भनेर थाहा छैन,
अँ, त्यस्तो भनेर अब के खाली खुट्टै हिँड्दै हिँड्ने? जुत्ता त चाहियो।
पाइँदैन।
हजुर त कति राम्रो यो आँखा त, आमा झ्याप हुन्छ क्या हजुरको आँखामा हेरेर त।
हजुर हजुर भन्दैछ बिचरा, तपाईँ तपाईँ भनेर बोल्दैछ।
अनि के खान्छौ त?
अँ, के नखाने? नखाने के पनि।
तातो चिसो
चिसो पानी चाहिँ खाऊँ न, अरू के पनि नखाने।
अमिलो पिरो के नखाने? पानी मात्र?
अँ।
अहिले खोइ कहाँ गयो यहाँको? अहिले आएपछि मगाउँला नि त है, कुरा गर्दै गरौँ न त।
ओके, हस्, हुन्छ। अनि तपाईँ के कारणले गर्दा आउनुभएको त?
हजुर
के कारणले गर्दाखेरि चाहिँ यहाँ आउनुभएको त?
ए यहाँ अब आउने कारण त सबैको एउटै त हुन्छ नि।
पार्टनर खोज्न आएको, पार्टनर खोज्न बिचरा।
हजुर,
मन मिल्ने केटी होइन, मन मिल्ने बुहारी घरमा होइन, आफूलाई मनपर्ने केटी खोज्न आएको म यहाँ चाहिँ।
अँ, कस्तो टाइपको क्वालिटिज भएको चाहिँ केटी मनपर्छ?
क्वालिटिज केही पर्दैन होइन, जे होस् बानी बेहोर होइन, ठाउँमा होइन देखाइ राम्रो हो, त्यही हो।
ठाउँमा देखाउने।
अब क्वालिटिज भनेको चेन्ज गर्नु मिल्छ कि मन परेपछि होइन, क्वालिटिज फेर्नु पनि मिल्छ होइन, चेन्ज गर्नु पनि मिल्छ।
त्यस्तो सजिलो हुन्छ र चेन्ज गर्न?
यस्तो अब हजुरलाई म मनपर्छ भने हजुरले हजुरको टाइपको मलाई बनाउने हो कि होइन र? हो कि न? मलाई अब हजुर मनपर्छ नि हजुरले अब होइन मेरो टाइपको हजुरलाई बनाउने हो कि मैले।
हुन त हो।
झन् साथ दिन्छ होला नि यस्तो बोलाएको झन्।
ए प्रदीपले नै बोलाएको रहेछ,
अनि कस्तो खालको साथ दिनु त अब? म पनि ड्रिङ्क गर्न थाल्नु? त्यस्तो त हुँदै हुँदैन।
साथ दिन्छ भनेर बोलाएको भन्नको मतलब रोसिकालाई सँगै बसेर रक्सी खान्छु भन्ने सोचेछ क्या यसले। रोसिका बिचरा केही खाँदिरहन्छ क्या अरे, कुरै मिलेन, उल्टै खाना दिन रोसिकाले त, नत्र कोही कोही त आएर ल मलाई नि एक प्याक थप भन्ने हुन्छ नि त। तर रोसिका त अलि सोझी परी, अनि उल्टै उसले खाइरहेको बियर पनि खोजिदिए, टेन्सन डबल टेन्सन भयो यसलाई।
गर्ने
अनि ड्रिङ्क गरेर दुईजना के झगडा गर्दै बस्ने के के
हुन्छ
झ्याप छ त्यो अलरेडी,
पुरै झ्यापमा हो।
होइन?
होइन भन्दैछ, आँखा देखेको छैन।
प्रदीप कहिले झ्यापिन्छ? त्यो अस्ति कति खाएको थिएन,
यदि त्यो मान्छे तपाईँको भाग्यमा हुनुहुन्छ भने नि जसरी पनि आउँछ क्या, छैन भने जति पनि त्यो टाउको फुटाए पनि हुँदैन।
आउँछ के भयो
कहिले? भोलि?
के थाहा।
आँखा हेर्नु न, आँखा चिम्सो भएर आँखै देखेको छैन होला त्यसले।
कहिले केटी कति धेरै केटीहरू छ त।
जे पनि गाह्रो हुन्छ
भएको कुरा मिलोस् त्यही हो।
यहाँ त, यस्तो गाह्रो हुन्छ झन् विदेशमा अरूको ठाउँ कति गाह्रो हुन्छ, न आमा बाबु हुन्छ न साथीभाइ, हेपाइमाथि हेपाइ होइन। यहाँ बरु टन्न काम गरेर गयो आनन्दले एक छाक भात त खानु पाउँछ नि, आमाको मिठो हो कि न, त्यही हो कुरा।
पाइन्छ त्यो।
ओके,
अनि हजुर चाहिँ यहाँ के केटा खोज्न आउनु भएको हो तपाईँ पनि?
त्यस्तै त्यस्तै
छोरा खोज्न आएको।
तपाईँलाई कस्तो केटा मनपर्छ नि?
तपाईँ जस्तै,
म जस्तै कि मै त होइन नि?
अनि तपाईँ जस्तै भन्न सकिँदैन।
के हजुर त लजाउनु हो त मलाई देखेर?
लाज लाग्यो कि handsome मान्छे देखेर लाज लाग्यो कि मलाई।
ए ओ my God, तर
ए के बियर मगाइदिउँ लाज हराउनु लागि
होइन पर्दैन, तिमीलाई देखेर नसा लागिसक्यो।
ओ my गड, तर ठिक छ ठिक छ।
हो? तर तपाईँलाई हेर्दा चाहिँ झ्याप हुँदो रहेछ मान्छे। अनि हजुरको अनि फ्यामिलीमा को को हुनुहुन्छ नि?
मेरो फ्यामिलीमा भाइ बहिनी अनि म मम्मी।
ए अब हजुरले त मेरो बारेमा सोध्नुभयो, अब हजुर चाहिँ के गर्नुहुन्छ?
जस झ्याप्लेको बोल्ने ढङ्ग कति राम्रो छ हेर्नु न, हजुर तपाईँ भनेर पुरै रेस्पेक्ट दिएर भर्जिन हो नि त बिचरा। जे भए पनि जुवाले फुटाउन खोजेकी थिएँ तर फुटाउन सकिनँ, किनकि झ्याप्लेले दिँदै दिएन माया। जे भए पनि झ्याप्ले is झ्याप्ले पुरा राम्रो फिल गराइदिइरहेछ यो। के अरे नाम यसको बिर्सिहालेँ, रबिना होइन, रबिना श्रेष्ठ। ल
म पहिला गोल्फ खेल्थेँ।
अँ
I was a international player.
ए हजुर इन्टरनेसनल प्लेयर, wow nice nice
हजुर, अनि
international golf Player,
nice.
13 South Asian game खेलेको थियो।
ए South Asian game, अँ
13 South Asian game नेपालमा भएको थियो, गोकर्ण फरेस्ट रेजोर्टमा।
अँ अँ
अनि त्यो टाइममा मलाई केटाहरूले चाहिँ फर्स्ट मेडल जित्यो, गोल्ड मेडल। अनि हामी लेडिजहरूले चाहिँ ब्रोन्ज मेडल जित्यो।
ए नाइस नाइस nice.
अनि after that we went to Bangladesh. त्यहाँ 10 डेजको कुर्मीटोला गल्फ कोर्स भन्ने त्यहाँनिर खेल्यो, आयो।
अँ अँ अँ
एन्ड then Thailand जाने भनेको थियो, लकडाउन ह्यापन।
ए ए ए ए ए
अनि फेरि सेकेन्डचोटि जाने भने फेरि लकडाउन भयो। त्यही टाइममा साथीसँग त्यताउति गर्दा गर्दै छोडियो क्या।
ए ए भनेपछि हजुर त पुरै त्यो स्किल भएको मान्छे रहेछ।
अनि जबहरू पनि गरिरहेको थिएँ।
जब पनि गर्नुहुन्छ हजुर पार्ट टाइम?
रिसेप्सनमा लाजिमपाटमा लगभग कति 8 इयर्स जति गरेँ मैले।
ए कताको नि?
रिसेन्टली अहिले बन्द भयो।
8 इयर्स? ए
अनि 8 इयर्स जति काम गरेँ। 16 इयर्सदेखि नै काम गरेँ मैले।
हो, 16 वर्षदेखि नै?
हजुर हजुर।
Nice nice nice.
के छ र त्यो केटीमा त्यस्तो इम्प्रेस हुनलाई?
त्यही भने प्रदीप त पागलै भयो खुसीको मायामा।
के छ? रूप कहिलेसम्म चाट्ने होइन रूप त
रूप चाट्न पनि मिल्छ क्या रोसिका बेबी, तिमी सोझी भएर तिमीलाई थाहा नभएको हो।
बेहोरा थाहा छ
चाट्न नि मिल्छ आजकल, this is 21st century, you know, बहुत कुछ चाट्न मिल्ता है, तुमको क्या पता, तुम त सोझी हो। बिचरा चाटिसकेको थियो होला सायद यो प्रदीपले, त्यही चाटेको टेस्ट मन परेर अहिलेसम्म बिर्सिसकेको छैन, तिमीलाई के थाहा।
त बेहोरा
बियर चाहिँ देऊ न,
बियर चाहिँ देऊ न भन्दैछ हल्लेर।
नाटक नदेखाउनु। अह त्यहाँ बस्नु।
देऊ न भने के छ,
अह म आफू पनि ड्रिङ्क गर्दिनँ, मलाई अरूले ड्रिङ्क गरे नि मन पर्दैन।
अरूलाई नि ड्रिङ्क गर्नु दिन्न, स्याबास,
देऊ न भने।
अह नै अह छ्या छ्या छ्या, एक त लुरो मान्छे झन् लुरे भएको छ।
ग्लासमा भएको दिन थाल्यो। त्यही भने सुकेको।
अब तपाईँको अब पास्ट पनि बुझौँ होला है, पास्टमा पहिला के के भएको थियो, को कोसँग थियो होइन?
ओ त्यो त लङ स्टोरी छ, त्यो त लङ स्टोरी छ भने साध्यै छैन।
पास्ट त चाहिएन होइन, म सुन्नु तयार छु नि त, लङ भए म सुन्नु तयार छु नि त। अब यस्तो नि त, अब सब क्लियर गरेर अगाडि गएको राम्रो हो नि त होइन र? अब पास्ट तपाईँले मलाई भोलि गएर सुनाउनुहुन्छ भने होइन, हाम्रो सम्बन्ध पऱ्यो त्यहाँ त नराम्रो पऱ्यो नि त होइन। अब अगाडि नै कुरा क्लियर भयो होइन, मेरो यस्तो गल्ती थियो, मैले यस्तो गरेँ होइन, म यतिजनासँग थिएँ भन्यो भने त्यो ठिक हो नि त।
बिल्ला हुन्छ त्यो भन्यो भने त बिल्लै हुन्छ।
बिल्ला हुन्छ हो? कस्तो बिल्ला नि खै त्यो म सुन्न चाहेँ झन्।
यस्तो एकजना केटासँग लभ परेको थियो।
त्यो केटाको नाम चाहिँ के हो नि?
नाम चाहिँ नभन्नु मलाई त्यो, नाम ठर्किए पनि नभन्नु।
ल थर ल नाम नभए थर त भन्नु न ल।
होइन, नाम ठर्किए पनि नभन्नु, मेन्सन नगरौँ।
ल कताको हो ल, बसाइ कताको ल, बसाइ कताको?
गौरीघाटको भनौँ न।
अँ अँ अँ
गौरीघाट भने पशुपति पछाडि।
एकजना थियो, अब हाम्रो रिलेसन चलिरहेको थियो।
कति कति वर्ष चल्यो?
धेरै होइन, भर्खर 1-2 मन्थ्स भइरहेको थियो।
ए भर्खर? ए त फ्रेस फ्रेस। आमा यति छिटो त मेरो घरको होइन बेडसिटै फोहोर हुँदैन, तपाईँहरूको ब्रेकअप भइसक्यो।
अनि I didn't know यसको गर्लफ्रेन्ड छ।
एक दुई वर्ष
त्योभन्दा कम टाइममा हुन्छ, त्योभन्दा कम टाइममा हुन्छ।
अँ है आज भोलिको माया के हो?
ल पऱ्यो अनि ल पऱ्यो, साथीभाइ भेटाइ सबैले भाउजू भाउजू भने आफू खुसी हुने, अनि लास्टमा गएर अर्कै केटी भगाइदिएछ पोखरामा।
हो भनेपछि तपाईँलाई यता
ए
I'm totally sucked. अनि फेरि अर्को बोयफ्रेन्ड भयो।
ऊ त तपाईँ गल्फ प्लेयर भने ऊ त झन् माया प्लेयर रहेछ, ऊ त गल्फ प्लेयर रहेछ झन्।
अनि फेरि अर्को बोयफ्रेन्ड बल्ल बल्ल बन्यो होइन, त्यसको एक्स गर्लफ्रेन्ड रिटर्न आयो भनेर गयो क्या।
रिटर्न आयो गयो।
ए
अनि हजुर what about you, तपाईँलाई के छैन है बिचरा?
म त छोडिदिएँ नि, अब के गर्ने, अब दुईजना एकअर्कालाई माया गर्छ भने म इन्टरफियर गर्ने भएन।
तपाईँलाई अनि बिहेको निम्ति दिएन?
एकजनाले जस पाँचजनासँग लभ पऱ्यो, पाँचैजनाले चिट गर्यो भनौँ न।
ल तपाईँले पाँचजनाले चिट गरिदिए।
मैले होइन कि मलाई चाहिँ चिट गरेको,
त्यही त तपाईँले, तपाईँ यस्तो राम्रो हुनुहुन्छ, तपाईँ आफ्नै खुट्टामा उभिनु भएको छ होइन, तपाईँसँग सब उयोहरू छ।
पाँचजनाले चिट हान्थ्यो बिचरा,
सबैले बुझ्दैन, केही टाइमको लागि हो। मसँगको मान्छेहरू प्रायः अलिकति सर्ट टाइमको लागि क्लोज हुन्छ, अनि सर्ट टाइममै टाढा गइहाल्छ क्या।
त्यो मोज मस्ती गरेर भागिदिँदो रहेछ केटाहरू मेरो विचारमा।
त्यही भएर मेरो पास चाहिँ अलिकति झ्याउ नै छ। राम्रो रिलेसन चलेको भनेको चाहिँ एकजना केटासँग थियो, 6 इयर्स
6 इयर्स चलेको, 6 वर्ष, 6 वर्ष।
रिलेसन, अनि बिहेसम्म पनि कुरा पुगिसकेको थियो।
अनि कसरी गर्ने हजुर छुट्टिनु?
एन्ड then after घर परिवारले रिया बालिदियो उसलाई,
तर
बिहा हालिदियो
ए फेरि त्यो केटा ट्यापे गजडी परेछ।
मलाई भेट्यो उ गर्यो भनेर क्या, केटीसँग छुटाउनलाई।
ल एडिक्ट पनि भएको छैन होइन, त्यो
ए केटीसँग छुटाउनलाई पनि रियाब हाल्छन्, अनि यो रियाबमा त्यत्तिकै मान्छे लिन्छन् कि क्या हो यार? यसो गाँजा खाने, गोटी खाने, सुई लगाउनेलाई पो लिने यार। मेरो छोराले गर्लफ्रेन्ड बनायो भनेर रियाब हालिदिने चाहिँ कस्ता आम्बा हुनु यार, मासला पापी नै रहेछन् यार। छोराको चाहिँ जरुरत हुँदैन, छोरालाई चाहिँ जन्माएर अनि चुकुल लगाएर ढोकाभित्र लाउने, हातैले हल्लाएर बस है छोरा भन्ने कि बिहे गराइदिनु। रियाब हाल्दै अरे, कस्ता पापी बाबामा हुनु, गर्लफ्रेन्ड बनायो भनेर रियाब हाल्दै अरे। छि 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 छि, त्यस्तो बाबामा त दुश्मनलाई पनि नपरोस्। गर्लफ्रेन्ड बनायो भनेर
एडिक त
पनि नसा बनिदिनु,
रियाब।
ऊ एडिकै थियो।
ए त्यो पनि हालिदिएँ,
अनि त्यस पछाडि छुटाइदियो, अनि रिया
के एडिक्ट थियो? एडिक्ट थियो भने त ठिक छ।
त्यो केही पनि नसा।
एडिक त मलाई भेट्यो उ गर्यो भनेर क्या, अब केटीसँग छुटाउनलाई।
ल त्यो ल एडिक्ट पनि भएको छैन होइन, त्यो केही पनि नसा बनिदिनु,
एडिक त ऊ एडिकै थियो।
ए एडिक्ट पनि थियो अरे, सरी सरी, आखिर गलत त सबै मै रहेछु।
त्यो पनि हालिदिएँ।
केटी मात्रै होइन नि त छोरो त, केटी मात्रै होइन, गाँजा गोटी पनि हान्दो रहेछ, त्यही भएर चाहिँ आमा बाउले हालेर रहेछन्। सरी सरी, बाबुआमा सही नै थिए, सही नै थिए, त्यसो भए त सही थिए होइन, नत्र गर्लफ्रेन्डै बनायो भनेर रियाब हाल्नु त गलत हो नि त।
अनि त्यस पछाडि छुटाइदियो, अनि रियाबबाट डाइरेक्ट मलाई भेट्छ भनेर नेपालगञ्जको प्लेन चढाएर पठाइदियो।
ल
अनि उसको बाबाले युपिभिसीको फ्याक्ट्री खोल्नु भएको थियो, अनि त्यहाँ काम गर्छु भनेर गयो। अनि all of sudden like breakup चाहियो भनेर मेसेज गर्यो। अनि I was like totally shock, किन यसो गरे एक्कासी, माया गर्ने मान्छे हो। यतिसम्म ट्रस्ट थियो कि त्यो केटाले अरू कोहीसँग बोल्दैन, कोहीसँग भेट्दैन, अर्को गर्लफ्रेन्ड बनाउँदैन, ढुक्क भएको मान्छे क्या। तर यति चाँडो अचम्म के भयो भन्दाखेरि फेसबुकमा हेरेको फोटो बिहेको हाल्दो रहेछ।
उसले अचानक ब्रेकअप।
ए बिहे गरेछ, नाइस। आमा बाउले गराइदियो,
ल तपाईँलाई के पनि भनेको थिएन, छोड्यो ब्रेकअप यताउति टेक्स्ट मेसेजहरू कल्सहरू।
अनि मैले कसरी बिहे भयो? मलाई जस्ट ब्रेकअप चाहिँ दिएको थियो मैले, किन भन्दा फ्यामिलीको कारणले, फ्यामिलीको रिजनले भन्यो।
ब्रेकअप भनेको थियो फ्यामिलीले हो।
बिहेको फोटो हाल्यो, अनि बिहे गरेछ किन कसो भन्दाखेरि फ्यामिलीले जबरजस्ती गर्यो भन्यो। अनि मैले पिक्चरहरू हेरेँ, पिक्चरमा त मान्छेको लुक्स हेरेर थाहा हुन्छ नि त, ह्याप्पी हुने र स्याड हुने हुन्छ नि, तर एकदम खुसी थियो क्या।
अनि हजुरले
अनि बिहे भइरह, अनि बिहे भइरहेको मान्छे अनि दुःख भएर अर्को च्वाक बुढी बिहे गरिदियो होला नि बाबाआमाले, जे भए पनि होइन। अब यो केटी हेर्दै छुट्टी देखिन्छ, उमेर त सानै हो रे, आमा बाउले त हेर्दै फुच्ची देखिने केटी बिहे गराइदियो होला, छोरो त्यत्तिकै दङ्ग परिहाल्यो नि केटी, आज त हन्मिन होगा भनेर कहाँ बिहेमा स्याड भएको फोटो हाल्छ त नि।
अरू ट्राई गर्नु भएन र त्यसपछि?
त्यसपछि पुग्यो,
केटी मान्छे हो, एक आँखा झिम्कायो भने चारजना ढल्छ, केटालाई त होइन चारवटा भिट्टा फाल्नुपर्छ ढाल्नु, हो किन?
ढलेर के गर्नु, विश्वासयोग्य हुनु पऱ्यो, लङ टाइमिङ अलिकति जाने हुनु पऱ्यो, टाइम दिने हुनु पऱ्यो, केयरिङ हुनु पऱ्यो।
ठिक कुरा हो किन? ए
पाइँदैन नि त, गाह्रो हुन्छ।
मेन चाहिँ एटेन्सन दिनु पऱ्यो केटाले, टाइम होइन, माया भनेकै टाइम, माया भनेकै टाइम हो कि यदि माया गर्छ टाइम दिएन भने त्यो माया होइन, होइन किन केटीलाई चाहिने टाइमै रहेछ, मैले सायद
मेन चाहिँ केटी मान्छेलाई चाहिने भने टाइम हो। टाइम हो।
टाइम त दिनुपर्छ हो, स्याबास।
भनेपछि हजुरको पास त्यस्तो रहेछ है, ठिक ठिक।
अभियसली
अनि फेरि पछि हजुरको एक्स आयो अरे होइन, ल मसँग हिँड होइन, म तँलाई बाहिर लान्छु भनेर नि के, अनि हामी चाहिँ के
त्यो पनि भयो। त्यो 3-4 जना नै आइसक्यो रिटर्न, तर मैले उ गरेँ
त्यो भयो अरे, मानेन,
रिटर्न पनि आइसक्यो।
लाइक कसले पो भनेको थियो, थुकेको थुकमा चाट्दिनँ भने जस्तो क्या।
ए त्यो त अघि भर्खर मैले भने थुका थुक म चाट्दिनँ भनेर
हो त्यस्तै के, छुटिसक्यो, दुःख पाइसक्यो, बल्ल बल्ल त्यो डिप्रेसनबाट बाहिर निस्किसक्यो, अनि फेरि सरी म रिलेसनमा बस्छु भनेर आएपछि कहाँ हुन्छ त,
निक्लिसक्यो, फेरि किन जाने? या या या
है।
हुँदैन, सरी भनेर
या नाइस,
यस्तो के एकचोटि छेरेको कट्टु होइन कि त्यो फेर्नुपर्छ कि धुनुपर्छ कि त्यही लगायो भने झन् गनाउँछ हो कि होइन?
पठाइदिएको मैले।
कुरा पनि त्यही हो कि एकजना गइसके मान्छे फेरि त्यही आयो भने होइन कि लाइफ हाम्रो भङ्गात हुन्छ, त्योभन्दा झन् भङ्गाजै हुन्छ। त्यसरी फेरिदिएकै राम्रो हो कि बेटरै हो।
यस्तो एकचोटि त अब गल्ती गर्न सक्ने मान्छेले सेकेन्डचोटि पनि फेरि गर्दैन भन्ने के
फेरि गरिहाल्छ नि।
यस्तो हो, चिटिङ भनेको होइन,
ग्यारेन्टी। एकचोटिको चोर सधैँको चोर भने जस्तै त हो।
चिटिङ भनेको चाहिँ अब त्यो मिस्टेक होइन कि, चिटिङ भनेको चाहिँ अब चोइस हो, आफ्नो चोइसले गरेर चिटिङ गर्ने हो कि। ला म त्योसँग गएँ, यो मेरो मिस्टेक भयो भनेर आएर भयो त, उसको चोइस हो नि त, उसले त हामीभन्दा बेटर अप्सन खोजेर गएको हो होइन। त्यही चिटिङ गरेको चाहिँ त्यो मिस्टेक हुँदैन, त्यो चाहिँ एउटा चोइस भन्छ होइन। म चाहिँ त्यति नै भन्छु, जे मिस्टेक हो त्यो मिस्टेकै हो।
र मलाई शङ्का चाहिँ लागिरहन्छ, यो I believe in कर्म होइन, कर्म चाहिँ ब्याक हुन्छ क्या।
कर्म, यस।
जतिजनाले मलाई धोका दियो, जतिजनाले मलाई रुवायो नि, त्यो मान्छेहरू फर्केर आएर सरी सरी प्लिज टुगेदर हौँ भनेर मलाई धेरैजनाले भन्यो क्या, तर मैले डिच हान्दिएँ।
हो, त्यो गइसकेकोलाई फेरि लिएर काम पनि छैन।
तपाईँसँग बोल्यो होइन, भेट्यो, खुसी लाग्यो। रोशन सरले पनि मलाई यहाँ आए चाहिँ तेरो लागि एकजना लिएर आइदिएको छ भनेर थियो बुढाले, टक्रक्क आएर बसेको हजुर रहेछ। म चाहिँ को हो को भन्नु होइन, चिन्नलाई हल्का त्यो मनमोहन
डाइरेक्टर सरले चाहिँ फेरि सबै केटाहरूलाई मक्खै पराउँदो रहेछन् क्या फुरुङ्गै, तेरै लागि भनेर चाहिँ मैले एउटा च्वाकेट ल्याइदिएको छु भन्दा रहेछन् केटाहरू त्यत्तिकै एक्साइटेड म्याचलाई म मेरै लागि ल्याइदियो भनेर लास्टमा ल्याइदिनु त सबैको लागि ल्याइदियो, सबै कन्टेस्टेन्टको लागि ल्याइदियो। सरी, जस रुगा लागेको थियो नि त अस्ति मलाई, अहिले मलाई ठिक ठिक भयो आजबाट, अलिक पुरै ठिक, पुरै कम्प्लिटली ठिक भएको त होइन, तर पुरै ठिक भएको जस्तो फिल भइरहेछ। 12 घन्टा सुत्दैछु मैले, कसम ननस्टप 12 घन्टा सुत्दिएको ठिक भएछ।
भित्र खुल्दुली खुल्दुली भइरहेको थियो कि, तपाईँलाई देखेँ अब राम्री रहेछ भन्ने टाइपको आयो फिलिङ्स।
धन्यवाद धन्यवाद, तारिफको लागि धन्यवाद।
आफ्नो आमा बाउको बारेमा सोच्नु त, मम्मीको बारेमा कति स्ट्रगल गरिरहनु भएको छ बाहिर। तपाईँ चाहिँ एउटा केटीको लागि यस्तो हुने
के भयो म
कस्तो के भयो? आफ्नो हालत देख्नु भएको छ?
त्यही भने जाँड खाएर के हो यो,
यस्तै हुलिया हो तपाईँको? होइन नि, होइन। मैले चिनेको प्रदीप त अर्कै हो।
तिमीलाई थाहा छैन, तिमीलाई कहिले साँचो माया भयो के
यसलाई साँचो माया भन्छ, यसलाई पागल प्रेमी भन्छ। यो साँचो माया भनिन्न, त्यो एकहोरो के पागल प्रेमी।
देवदासै भएर निस्किने भयो यो,
न उताबाट के एफोर्टै आएको छैन, तपाईँको एकतर्फी मात्र भयो क्या, त्यसलाई माया भन्दैन।
गर्थ्यो कि मलाई खुसीले माया?
गर्थ्यो, गर्ने भए त यहाँ हुन्थ्यो नि त, अरूसँग जाँदैन थियो होला।
तिम्रो बोली चाहिँ मिठो होला,
देवदास भएर निस्क्यो।
हो, म मान्छे मिठो हो नि, स्विट हो नि म त, थाहा छ।
थाहा भइरहेछ बोलीले।
नपचेको लागि तिते करेला हो होइन, पचाउनेको लागि त स्विट होइन, आइसक्रिम मलाई चाट्दा हुन्छ मजाले, गुल्ले गुल्ले आउँछ पसिनाहरू।
चाट्ने सोचिसक्यो फेरि यो बोकिनी रहेछ कि क्या हो।
खै वेटर कहाँ गयो वेटर?
हाँस्दिन।
छुट्टीमा होला।
मेरो पैसा बच्छ कि क्या हो आज? आउँदैन आउँदैन त। खोइ वेटर? म त कसम अब म्यानेजर होइन निकालिदिन्छु अब मलाई त।
रविना हाँसा देखेर मलाई नै हाँस उठिरहन। रवि नै हो नि नाम त, फेरि मैले कन्फ्युज भयो होला है, सायद रवि नै भने जस्तो लाग्छ, हो होइन अब
मान्छे यहाँ चिसो चिसो भएर यहाँ पानी खानु मन लागिसक्यो गर्मी भएर।
तिमी धेरै हट भएर होला सायद, तिमी धेरै हट भएर गर्मी भयो क्या,
हो र?
हुनसक्छ।
अलिक कुल भएर बस न।
म कुलै हो, तपाईँ चाहिँ हट छ कि? अब म तपाईँको फिगर देखेको छु त्यो, तपाईँको कोको कोला जस्तो फिगर होइन, मेरो स्प्राइट जस्तो।
जम्मोको
सुन्नु न, तपाईँको कोको कोला जस्तो होइन मिलेको फिगर, मेरो स्प्राइट जस्तो क्लियर मन। अब मिल्छ कि क्या हो?
के चाहियो? दियो दियो दियो।
वा
खै तपाईँ उठ्नु त, तपाईँको कोको कोला जस्तो फिगर हेर्नु त, हेरौँ न।
नै लाज लाग्छ म। न न न जम्मोको कस्तो हुन्छ त्यस्तै हो, हेर्नै पर्दैन।
अब कोको कोला जस्तो फिगर मैले हेर्नु तपाईँलाई लाज लाग्ने भयो? जम्बो कोक होइन कि?
त्यो जम्मोको जस्तै छ कि हेर्नु पर्दैन।
त्यसको त टाउको सानो अनि भुँडी यत्रो अनि यत्रो हुन्छ।
कसले बनाएछ त्यस्तो हुन्छ?
अनि जम्बो कोक त्यस्तो हुन्छ नि, यस्तो होइन त? हो कि ल हाँस्नु ल।
तर हँसाइदियो यार, हँसाइदियो म्या।
अब फिगर मान्छेले तपाईँले के थाहा पायो होला।
होइन, मेरो फेभरेटै कोको, कोकै खाने मान्छे।
झ्याप्लेको लास्टमा आएर सुड्डीसँग लभ पर्छ कि क्या हो?
अरू केही थाहा छैन तपाईँलाई बरु को मन परेको छ भन्नु, म मिलाइदिन्छु बरु।
खुसी
खुसी बाहेक।
खुसी बाहेक कोही भन्दै भन्दैन,
खुसी बाहेक कोही मन पर्दैन।
छ्या छ्या छ्या, खुसी खुसी खुसीले दुखी पारेर गइसकी, कति खुसी खुसी गरे, नाम मात्र खुसी हो, सबलाई दुखी पार्छ त्यसले।
खुसी बाहेक कोही मन पर्दैन, खुसी मात्रै चाहियो उसलाई।
जतिखेर नि खुसी खुसी खुसी। कहाँ फेरि? छ्या,
ए बेर चोर्न पो गाह्रो रहेछ, कहाँ गयो भने त हेर्नु त,
लाज गडिया यार।
बेर खोजेर खाइदिएर।
ए ब्रो,
ड्याङ यार, फेरि चुरोट झिकेर न त्यसले एक घुट बेर तानेर चुरोट झिक्दिर।
ओ छ्या, म पनि खाम सँगसँगै,
हेर्न उल्टो चुरोट पनि उल्टो सल्काउन लागेको छ हौ पागलले। हेर्ने यार, ल तान्ने चाहिँ सल्काउनेपट्टि, सल्काउने चाहिँ तान्नेपट्टि बनाएको छ यो पागलले।
म पनि खाम सँगसँगै।
यो झ्याप पनि कति झ्याप हुन सकेको यार। ओ my God,
खानुहुन्न के भने छ्या, झन् सम्झाउन आएको यार, साथी सम्झेर मान्छे त पुरै
चुरोट हातमा छँदै क्या एउटा सल्काउन पाइहाल्यो। ए चुरोट खोज्दै चाहिँ अनि सल्काएर निभाइसकेको चुरोट चलाउनु थाल्यो। के छोड्थ्यो होइन खाने मान्छेले,
के गरेको भने अर्काको ठाउँ पो हो त, कहाँ मेरो घर हो त, मार्छ अहिले तिराउँछ।
तपाईँलाई भविष्यमा कतिवटा बच्चा पाउनु मन छ त?
त्यति आउँछ अहिले।
बच्चा त अब ट्विन्स छोरा होस् या छोरी होस्।
बच्चा ए तपाईँलाई ट्विन्स पो? तपाईँ ट्विन्स निकाल्न सक्नुहुन्छ एकैचोटि?
त्यो त हस्पिटलमा गएर डक्टरलाई थाहा हुन्छ।
होइन, ट्विन्स त लास्ट गाह्रो हुन्छ नि, हो कि होइन? सिङ्गल निक्लिनुभन्दा त हो कि होइन र? मैले ठिक कुरा गरेको नि।
गाह्रो भन्दा पनि अब it's up to lock. हतपति जो पाइदिएको हुँदैन, एउटा इच्छा हो, भयो भने भयो, भएन भने भएन।
तर मलाई चाहिँ अब सिधै भनिदिन्छ होइन, मनदेखि चाहिँ छोरा पाउनु मन छ, तर एडप्ट गरेँ सुन्नु न, होइन, मनदेखि चाहिँ छोरा पाउनु मन छ
छोरा छोरा मान्छे सबैलाई छोरै मान्छे चाहिन्छ।
पाउनु मन छ।
अनि एडप्ट चाहिँ छोरी गर्नु मन छ।
Why adopt चाहिँ किन छोरीलाई चाहिँ किन नपाउने?
अनि अरूले फ्याँकेकोलाई होइन मान्छे बनाइदिउँ न, के भयो त होइन बच्चामा होइन र? त्यति गर्दा के भयो त? भगवान्ले सही दिएछ भने 20 रुपियाँ 20 रुपियाँ दिन जानुपर्छ कि, सहीको सही खाएर हुँदैन। सही होइन, मलाई चाहिँ मन हो, मेरो चाहिँ त्यस्तै टाइपको मन छ होइन।
म नि पहिला त्यस्तो भन्थेँ, त्यो चाहिँ सोच्थेँ।
मलाई चाहिँ अब एउटा छोरा पाउनु मन छ अनि एउटा छोरी चाहिँ एडप्ट गर्नु मन छ।
तर राम्रो छोरी चाहिँ एडप्ट गर्ने।
मैले
देख
नाइस।
खुसीलाई कति माया गरेँ थाहा छ तिमीलाई?
माया गरेर भयो त उताबाट नआएपछि।
मलाई सबले सपोर्ट गरेँ।
यो रियलमै झ्याप छ क्या हेर्नु न।
मेरो
यो बियर तपाईँहरू फेक भन्नु होला, फेक बियरमा कहिले यहाँ फिज हुन्छ? यहाँ फिज छ कि छैन यहाँ बियरमा? रियल बियरमा फिज हुन्छ। अब यहाँ पानी हालेर खाए सोच्नु होला तपाईँहरूले, ए त्यो बियरै नखानेलाई मात्रै थाहा हुँदैन रियल बियर कुन हो, ओरिजिनल बियर कुन हो। यो ओरिजिनल बियर हो यहाँ नै, too much fizz you know, this is real beer. Pradeep is रियलमा झ्याप।
मम्मीसँग पनि बोलेको छ थाहा छ खुसी? मेरो मम्मी विदेशबाट आउँदै हुनुहुन्छ, उसको लागि त्यत्रो लुगाहरू किनेर राखेको
उसले त छोडेर गई,
छोडेर गए होइन।
के त
खुसीको प्यारमा पागलै भयो यार।
उसलाई यो
पूजा गरेर गई त,
खुसीले मलाई छोड्नै सक्दैन क्या,
छोड्न सक्दैन, अरूसँग जोड्न सक्छ।
तिमीलाई थाहा नै छैन।
छोड्न सक्दिनँ, अरूसँग जोड्न सक्छ अरे, जोडिसकेँ कि के त अर्कैसँग यतिखेरसम्म त।
तिमीले खुसी चिन्छौ?
तिमी खुसी चिन्छौ,
होइन होइन
खुसी चिन्छौ?
वेटरलाई सुत्ता छोडेर तिमी खुसी चिन्छौ भन्दैछ।
जानु जानु,
त्यसो भने भन्दै होला उसलाई।
नाटक होइन नि फेरि यता अरूलाई पनि अचम्म, अरूलाई चाहिँ के ल्याङ हान बिचरा चिन्नु नजान्नु।
तिमी खुसी चिन्छौ रे। त्यही भने के ल्याङ्गेन बिचरा वेटरले।
तपाईँ तातो चिसो के खाने?
चिसो
चिसो खाने? एक्सक्युज मी बुनु, एउटा के तपाईँ कोक खाने भन्नुभयो हो? दुईवटा कोक गरिदिनु न त है, अनि एक्स्ट्रा पानी पनि ल्याइदिनु अनि। हस्, thank you. तपाईँलाई म मन पऱ्यो कि ऊ मन पऱ्यो?
जेन्टलम्यान
मतिर हाँस्नु न भने कहाँ उतिर हाँसेको?
होइन, त्यो बोली मन परेको तपाईँको
कसको? ए ए हो, ए ए
बा बोली मन परेछ नि त झ्याप्लुको।
बोल्नमा माहिर हुनुहुँदो रहेछ त्यो। You are very good at talking. मान्छेलाई चाहिँ चाँडै नजिक बनाउन सक्ने एउटा क्षमता चाहिँ रहेछ है, बोलेर इम्प्रेस गर्न सक्ने
कम्फर्टेबल फिल गर।
हो र?
भनौँ न। बोली चाहिँ छ जे होस्, मात्र बोली होइन, हाई ज्यान
तपाईँको बुझ्ने क्षमता धेरै भएर तपाईँलाई त्यस्तो लाग्यो हो कि?
होइन होइन,
रूपको मात्र राम्रो हो के?
सबै कुराको राम्रो थियो,
सबै कुरा राम्रो के चाहिँ देखाएको थियो अचम्म।
खाना खायो बसालेर दिन्थ्यो, पस्केर खाना दिन्थ्यो मलाई,
ए खाना पस्केर दिन्थ्यो अरे बिचरा।
पस्किन त के के पस्किन्थे पस्किन्थे नि।
त्यो त अरू नै पस्कि।
उसको हातले खाना खुवाउँथ्यो।
छ्या छ्या, कतिजनालाई, तपाईँलाई मात्र त होइन।
24 घन्टामा 18 घन्टा मैसँग कलमा हुन्थ्यो।
आम्मा
मम्मीसँग नि बोलेको थियो।
के भन्नुभयो त? बुहारी भन्नुभयो मम्मीले?
बुहारी भन्थ्यो, उसले नि मेरो मम्मी भन्थ्यो, उसको नि मम्मी परिवार छैन भन्थ्यो, अनि मेरो मम्मी पनि तिम्रो मम्मी हो भन्थ्यो,
हेर हेर देवदास बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गयो यार यसलाई हेर्नु न।
परिवार छैन भन्थ्यो, अनि मेरो मम्मी पनि तिम्रो मम्मी हो भन्थ्यो। मैले
तपाईँलाई माया होइन नि, यो दया हो। उसको फ्यामिली प्रब्लम्सहरू देखेर तपाईँलाई दया लाग्यो हो, अरू केही पनि होइन। तपाईँले सिर्फ सपोर्ट गर्न खोज्नुभयो।
यति गरेँ यति गरेँ, लास्टमा मैले यो ल्याइदिनँ अरे त्यो ल्याइदिनँ भने मेरो नि हालत थिएन कि लगिदिने। तर मलाई उसले माया भने जे नै दिन्थ्यो कि मैले,
के
जे नै। मलाई यहाँबाट हामफाल भन्ने, यहाँबाट हामफाल भन्ने,
मर्नु त ल, खुसीको लागि। खुसी त्यही तल छ, जानु त।
खुसी पाउँछ भने म हामफाल
अँ ल तल छ खुसी, जानु न छिटो।
कसम खुसी।
अँ के तल कुरिरहेको छ, जानु त।
मम्मीलाई नि बहिनी दिदी हो भन्नु।
अनि पछि फेरि मलाई यहाँ जिउको खतरा त हुँदैन नि? मलाई जिउको खतरा
किन?
जिउको खतरा किन?
तपाईँको फेरि एक्स एक्स आएर मलाई पिट्ला।
बिचरा
म पिटिदिइहाल्छु नि, तिमी टेन्सन नलिनु।
पिट्नु त म पनि सक्छु, चारजना आएर पिटेपछि यत्र आएर पिट्नु सक्छु।
चारजना आएर चाहिँ कसले पिट्छ?
कहाँ मद्रास फिल्मको हिरो हो भने एकजनालाई मात्रै भिड्नु सक्छ, चारजना आयो भने दुईवटा हात हुन्छ त,
त्यही त गाह्रो हुन्छ, सक्दैन,
आउँदैन आउँदैन।
आठवटा हात, दुई यसरी हान्दा फेरि आठवटा हात, 16 हात, आमा चस्मा सस्मा सब फुस्किन्छ।
मरिहाल्छ नि।
के भयो, दुइटालाई तिमी हान, दुइटालाई म हान्छु।
सही कुरा।
तपाईँको नि राइट छ, मेरो राइट सिधै बाइक सिधै घुसाइदिने हो होइन, दायाँ बायाँ नहेर्ने, परेको रोशन सरले हेरिहाल्छ, सिधै लगेर हानिदिने। जिस्किएको रोशन सरले हामीलाई सपोर्ट मात्रै गर्नुहुन्छ, यस्तो नचाहिने काममा चाहिँ गर्दैन नि फेरि, भरे हानिदिनु होला र रोशन सर गर्नु होला नि फेरि। यस्तो हो, हामीले आफ्नो गरेको गल्ती चाहिँ आफ्नै निप्टाउनुपर्छ कि, त्यही हो। म तपाईँसँग जिस्किरहेको।
गल्तीको पश्चाताप गर्नुपर्छ।
यति गरेँ नि खुसीको लागि थाहा छ तिमीहरूले थाहा छैन क्या।
के चाहिँ गर्नुभयो क्या? के चाहिँ
के चाहिँ गर्न 5जनासँग डेट राखेर दिएको थिएँ हो कि होइन?
गर्नुभयो?
को 5जनासँग चाहिँ म राम्ररी बसेँ, जोसँग पनि म खुसी खुसी भन्दै बसेँ।
त्यो एकोहोरो भयो क्या, उताबाट एउटा पनि आएन, यताबाट मात्र 100% भयो।
एक
आफ्नो सेल्फ रेस्पेक्ट छैन? छ नि होइन?
अहिले अब हेर न, एकचोटि मलाई भन्न सक्थ्यो नि त है, म पोखरा जाँदैछु।
अब गयो त गयो त, उसले तपाईँलाई माया गर्थ्यो भने एक कल फोन गरेर ल म जाँदैछु है यस्तो यस्तो भनेर भन्थ्यो होला, सल्लाह लिन्थ्यो होला, गर्दैन थियो, आफू खुसी गर्यो। आफू मात्र पागल प्रेमी भएर त केही पनि हुँदैन अहिले। उताबाट केही पनि नआउने, यताबाट चाहिँ दिएको दिएको।
तिम्रो चाहिँ पास्टको बारेमा भन नि त, कतिवटा गर्लफ्रेन्ड थियो, के भएर छुट्यो?
मेरो पास्ट हेर्नु, म त अब एकदम रोयल मान्छे हो होइन, मलाई त्यस्तो धेरै गर्लफ्रेन्ड बनाउनु मन लाग्दैन होइन।
नराधिकन भन नि फेरि।
अब लाइफमा अब एउटा बनाएको थिएँ
भर्जिन हो नि हाम्रो बिचरा झ्याप।
एउटा मात्रै त होइन होला,
होइन, अरूले मन पराएको थियो मलाई होइन।
21-22 वर्षको उमेरमा एउटा।
यस्तो यस्तो मैले होइन लाइफमा अहिलेसम्म कसलाई प्रपोज गरेको थिइनँ है, सुन्नु है, लाइफमा कसलाई पनि अहिलेसम्म मैले प्रपोज गरेको थिइनँ,
तर यो झ्यापले 22 वर्ष हो, यो केटी 27 वर्ष हो। आमामा 5 वर्षको फरक छ है, 5 वर्षको फरक छ। झ्याप्लेले बिचरा कोही अप्सन पाएन, अब रवि नै भए पनि काम चलेगा भनेर पट्याउन खोज्यो होला। चिन्ता नगर, झ्याप्ले दुई दुईटी सेक्सी केटी छन्, अर्को नयाँ सरिन डेट बसिसकेको छ।
एकजनालाई गरेको थिएँ स्कुल एजमा फेरि। अनि लाइक अनि मैले त्यसलाई 7 सकेर 8मा होइन, 8 9 10 11 4 वर्ष चल्यो होइन। अनि 11 पछि त त्यसले अनि बाइकवाला केटा रोजिदिइहाल्यो नि, म त हेरे हेरे भयो नि।
ए भनेपछि अब केटी पटाउन बाइक चाहिने भयो
त्यो मोडर्न एजमा त्यस्तो रहेछ।
आजकलको जमानामा, जेनेरेसनमा सबैजना यस्तो हुन्छ भन्ने हुँदैन।
त्यही त्यही भए हो यस्तो। अब कोही कोहीले अब फेरि माया गरेर मात्रै पुग्दैन कि, उसको अब ब्याकग्राउन्ड पनि हेर्नु पऱ्यो अरे होइन, अब होइन हो कि न?
त्यो त अलिकति ग्रिडी भइहाल्यो नि, माया जिन्दगी चल्दैन भने जस्तो हो। केटीको ठाउँमा ऊ पनि राइट छ, केटीको ठाउँमा ऊ पनि राइट छ, आफ्नो फ्युचरको लागि हेरेको
हजुर अँ त्यो बाइकवाला खोजेर के राइड भयो त? त्यो त्यति दुःख मैले एक महिना गर्दा मसँग पनि बाइक हुन्थेन होइन र?
होइन। उसले अब फ्युचर हेर्न खोज्यो होला नि त, फ्यामिली राम्रो होला।
11 क्लासमा कसले फ्युचर हेर्छ? 11 क्लासमा भर्खर 17 18 धेरै भयो 19 हुन्छ होइन र?
अब आफ्नो सोच हुन्छ नि मान्छे अनुसार।
आफ्नो सोच हो, तर धेरै मोजमस्ती गर्ने सोच पनि राख्नु हुँदैन होइन, आफूले गर्नुपर्ने सोच राख्नुपर्छ।
अँ त्यसै
मलाई त अरूको खाने बानी छैन नि होइन, आफूले नगरेसम्म त।
यस अभियसली राइट,
अरूले 500 हाल्छ भने म धेरै नसके 200 त हाल्नै पर्छ मलाई, नत्र म त्यो ठाउँमै जाँदिनँ। त्यसै ठाउँ टाइपको हो म चाहिँ।
नाइस,
same here. मलाई पनि अरूले बिल तिरे मन पर्दैन, अहिलेसम्म बोयफ्रेन्डलाई तिर्न दिएको छैन।
मलाई त्यही राम्रो हो।
वा कति राम्रो बानी,
यहाँको चाहिँ फेरि तपाईँ तिर्नु पर्दैन है,
किनभने नर्मली मैले कति ठाउँमा याद गरेको छु, अब बिल पेमेन्ट गर्दाखेरि केटा र केटी भेट्छ एज अ कपाल, अनि जहिले बिल चाहिँ केटाले तिर्नुपर्छ, त्यो चाहिँ किन भन्छ कि म,
केटाले तिर्नुपर्छ हो नि।
किनकि यस्तो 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 किनकि जेन्टलम्यान भन्ने एउटा नाम हुन्छ नि त होइन र?
why always man
हो कि न?
general.
होइन अब लाइक अब ल अब केटाले तिर्दैमा अब होइन, केटीले तिर्दैमा त्यो ठुलो कुरा होइन कि, जोसँग छ त्यसले तिर्नु पऱ्यो कि, हो ठुलो कुरा यही हो।
त्यही हो, त्यही हो। म चाहिँ प्रायः अब कस्तो हो भने अब जब सब भएको पैसा सैसा कमाउने केटी छ भने चाहिँ अभियसली केटीबाट एक्सपेक्ट गरिन्छ र केटीले आफै तिर्छ पनि है, तिर्दै भन्नै पर्दैन पैसा भएको केटीले। अब भर्खर स्टुडेन्ट छ, घरमा 100 रुपियाँ खाजा खान दिन्छ ल हेर्नुहोस् म्याक्सिमम् चाहिँ म्याक्सिमम्, अनि मैले खाने रेस्टुरेन्टमा 2000 बिल उठ्छ, त्यो केटीले तिर्नै सक्दिनँ नि, कसरी तिर्छ र? मतलब कलेजको स्टुडेन्टले मेरो 2000 बिल तिर्दिन सक्थ्यो त? मतलब जब गर्ने एउटा ल भनौँ न एउटा ल कतै न कतै राम्रो जब गर्ने 40-50 हजार कमाउने केटीलाई चाहिँ मैले डेट गरेँ भने त्यो केटीलाई बिल तिर्दै भन्नै पर्दैन, त्यो आफै पनि तिर्दिन्छ क्या त्यो केटीले। तर मैले भन्न खोजेको अब हामी भनेको ह्यान्डसम केटा भइसकेपछि हामीलाई भनेको ब्युटिफुल च्वाक यङ केटी मनपर्छ, 12 पढ्ने, first year second year third year पढ्ने केटी मनपर्छ होइन। अब पढ्दै काम गर्दै गर्ने केटी छ भने पनि ठिकै हो। अब पढ्छे मात्रै ऊ बाबुआमाले 100 रुपियाँ खाजा खान दिन्छन् अनि कसरी बिल तिर्न सक्छ त नि? अनि त्यस्तो केसमा त हामीले आफै तिर्दिनु पऱ्यो नि होइन, केटीबाट एक्सपेक्ट गर्ने नै होइन नि, म आफै तिर्दिनु पऱ्यो नि। त्यो त मेरो कि मैले केटी घुमाएपछि बिल तिर्न सक्दिनँ भने केटी घुमाउने नै होइन नि होइन। तर पनि अब या मिलाएर ब्यालेन्स मिलाएर जब सब गर्ने केटीहरू म्याच्योर्ड केटा र म्याच्योर्ड केटी छ भने चाहिँ केटी र केटाले इक्वल्ली तिरेको राम्रो हो।
लाइफ जहिले एउटै त हुँदैन नि त, कहिले केटीसँग हुन्छ।
मोस्टली मैले चाहिँ केटा मान्छेलाई मात्रै तिरेको देखाएको छु क्या,
किनकि उनीहरूलाई आफ्नो इज्जत बचाउनु पऱ्यो कि सोसाइटीमा।
केटीहरूको अगाडि पनि उनीहरूले देखाउनु पऱ्यो नि त,
यस्तो नि त सोसाइटीमा केटाले जति पैसा कमायो त्यति इज्जत त रहेछ नि, जति पैसा खर्च गरे त्यति इज्जत हो होइन र?
त्यही हो, केटाको इज्जत त
अनि
अब
पैसामै हुन्छ।
केटीलाई पनि सो अफ गर्नु पऱ्यो नि स्पेसली त्यसलाई है।
सो अफ, हो मेनै कुरा सो अफ।
र मैले चाहिँ
तर फर्स्ट डेटमा चाहिँ केटाले गर्नुपर्छ है फेरि खर्च
अहिलेसम्म बोयफ्रेन्डलाई खर्च गर्न एक रुपियाँ पनि दिएको छैन, आफैले गरे।
हो भनेपछि आहा मेरो पैसा बाँच्छ कि क्या हो?
आफैले गरे, त्यही भएर बानी बिग्रेको, त्यही भएर बानी बिग्रेको।
हजुर केटाको भनेपछि हजुर त्यत्रो ठुलो प्लेयर है
किनभने अब मान्छेहरूको अब रिलेसन चलेपछि मलाई लुगा चाहियो, जुत्ता चाहियो, रिचार्ज कार्ड चाहियो, पैसा चाहियो होइन, लाइक केटीले चाहिँ त्यो माग गर्छ नि त, तर मेरो चाहिँ उल्टो छ कि
केटाले। ए ए ए
उसले चाहिँ आफै तिर्दिने
केटाले चाहिँ यो चाहियो त्यो चाहियो भन्छ, सबै उसलाई मैले पुर्याइदिन्छु क्या।
वा
भनेपछि हजुर त वाइफ मेटेरियल रहेछ नि।
म चाहिँ अब म्यान जस्तो भयो, ऊ चाहिँ वुमन जस्तो भयो कि,
मलाई चाहिँ केही चाहिँदैन है, मलाई चाहिँ लुगा जुत्ता यताउति केही चाहिँदैन, मलाई त सिर्फ ट्रस्ट र माया भइपुग्छ।
होइन सुगर मम्मी। अब यस्तो हो, केटाले पनि त केटीलाई हेर्न केही न केही चिज त चाहियो नि त केटीलाई हेर्न,
मलाई चाहिँ
जस्तो भयो कि।
होइन?
केही चाहिँदैन है, मलाई चाहिँ लुगा जुत्ता यताउति केही चाहिँदैन, मलाई त सिर्फ ट्रस्ट र माया
ल अब केटीलाई हेरेर त केटाले केही न केही एक्सपेक्ट गर्छ नि। जस्तो केटाले केटीलाई तब खर्च गर्छ जब केटालाई केटीको जवानी मनपर्छ, रूप मनपर्छ, फिगर मनपर्छ, ओभरअल केटी मनपर्छ, अनि पो केटालाई खर्च गरौँ गरौँ आफ्नो बनाम बनाम जस्तो हुन्छ। अब उसलाई हेर्दाखेरि आफ्नो बनाम बनाम लाग्ने केही छैन, तर के चाहिँ आफ्नो बनाम बनाम लाग्ने खालको रहेछ भने केटाको लुगा किनिदिने, जुत्ता किनिदिने, गिफ्ट दिने, पैसा खर्च गर्ने, मतलब केटा केटीसँग डेटिङ गरेपछि केटीले नै सबै खर्च गरेपछि केटालाई हो त्यो मन पऱ्यो, हो एटलिस्ट खर्च त गर्छ नि त त्यसले, त्यही भएर पनि घुम्न जाउँ न भन्ने हिसाबले चाहिँ केटाहरू घुम्न जाँदा रहेछन् के। त्यस्तो हो क्या, तपाईँ बेलैमा बुझ्नु न, केटाहरू तपाईँसँग घुम्नुको रिजन भनेको तपाईँले खर्च गर्छ भनेर हो के, नत्र केटाले त खर्च गर्ने भनेको त त्यही त हो नि। केटीलाई जब आफ्नो बनाउन मन लाग्छ, आफ्नो बनाउनै मन लागेको छैन तपाईँलाई, खर्च गरे गर्छ नगरे म जाँदिनँ भनेपछि तपाईँलाई चाहिँ अलिकति सुगर मम्मी टाइप्स देखिन्छ हेर्दाखेरि पनि अलिकति, यो त मेरो सुगर मम्मी हो नि त, सुगर मम्मीलाई त अब मानिहाल्छन् नि केटाहरूले, जमाना अनुसार चल्नु पऱ्यो नि त।
भइपुग्छ।
नाइस, मेरो मनको कुरा भनिदियो है। अनि तिम्रो बाबा चाहिँ के गर्नुहुन्छ?
मेरो बाबा अब तपाईँलाई अब
मम्मी पापा के गर्नुहुन्छ?
मम्मी के गर्नुहुन्न, मेरो बाउ दले हो,
हाउसवाइफ। दलै कस्तो दले भनेको
दले भनेपछि जग्गा
खै सबले त्यही भाषा युज गर्छ, दलेको छोरा भन्छ घरतिर मलाई।
दलाल, जग्गाको काम गर्ने होइन,
जग्गा दलाल राम्रो हो त,
दलेको छोरा भन्छ है घरतिर, त्यही भएर त्यही भन्दा जे
दलेको होइन दलाली त जग्गा दलाली त खतरा हो नि, काठमाडौँ जस्तो ठाउँमा जग्गा दलाली बा कसै कसैको 5 वर्षको कमाइ त कहिलेकाहीँ 5 महिनामा कमाइदिन्छन् नि फेरि दलेहरूले होइन, डेन्जर हो नि।
मेरो बाउ फेरि यस्तो छ कि फेरि त्यो काम हुन्छ कि हुँदैन थाहा हुँदैन, ठुल्ठुलो मान्छेसँग ए घुलमिल भइदिन्छ होइन, जहाँ पनि कि मेरो बाबा अब यो घर अब लाइक अब यो हामीले यो अब रेस्टुरेन्ट बेच्नु पऱ्यो अरे, यहाँ अगाडि मेरो बाबा आइपुग्छ कि त्यहाँ बेच्ने मान्छे आएको हुँदैन नि त्यहाँ होइन, त्यो होटलको होइन, मेरो बाबा अगाडि हुन्छ कि उसको होटल जस्तो, अनि अगाडि नै ल्याउनु।
दारू खानुहुन्छ कि हुँदैन?
मेरो बाउ त लास्ट बाटो छ नि,
बाटो हुनु परिहाल्यो नि दले भएपछि
पहिला हाम्रो 3-4वटा नाइट बस्थ्यो भने 3-4वटा बाउले कान्छी बिहे गरेर सब चोइट बनाइदियो भने
ए कान्छीहरू पनि छ दाजुभाइ?
घर थियो ए के के थिएन भने त्यसले त पैसा त आधी भने
सबै थियो।
कान्छीहरू दाजुभाइ दिदीबहिनी छ?
कान्छी बुढीले आधी सम्पत्ति लिएर गयो होला।
झन् मेरो दाइ त लास्ट राम्रो, मेरो दाइले त होइन मेरो बाउलाई होइन तैँले यति पैसा सकेको छैन एक शब्द नै मैले दाजुभाइले के बोलेको छैन, करोडौँभन्दा माथि त छ नि 2 वर्षमा सकेको।
And what about your qualification?
मेरो म स्टिल म पढिरहेको,
कहाँसम्म? कति
कतिमा?
म अहिले third year
Third year.
Third year.
ब्याचलरको?
हजुर हजुर
राम्रो।
Okay okay.
त्यही हो। मेरो बाबा चाहिँ त्यस्तो काम गर्नुहुन्छ, लाइक अब बाबाले दली त भन्नु हुने हो, तर मलाई त्यो काम गरेर चाहिँ अलिकति मन पर्दैन।
ल दले भनेर चाहिँ कस्तो साउन्ड अरू कस्तो गर्ने हो, बरु ब्रोकर भन,
ब्रोकर भन्छ कि इङ्ग्लिसमा, तर म नेपाली भाषामा युज जान्छु नि त,
अनि इङ्ग्लिसमा ब्रोकर भन्नुपर्छ नि त
तर दलले भन्दा चाहिँ अलिक
म त अब गाउँले हो नि त नेपाली, म त दले नै भन्नु।
फेरि कतै इङ्ग्लिसभन्दा खतरा भए broker, oh my god, broker म्या एजेन्ट, ओ my God. नेपालमा ए मान्छेले दले त हो नि भनिदिन्छ नि यार। यो नेपाली शब्दै इङ्ग्लिस बोलेपछि स्ट्यान्डर्ड, नेपाली बोलेपछि
ब्रोकर भनेर अब कसले नेपाली मान्छेले ल मेरो बाबा ब्रोकर भनेर बुझ्छ त कसैले? मैले दले भने तपाईँले हाँस्नुभयो बुझ्नुभयो होइन, ब्रोकर भनेर त पनि एकछिन कन्फ्युज हुन्थ्यो होला, यसले के बोल्यो भनेर
हुँदैन भने थाहा हुँदैन।
होइन त नि। अनि मम्मी चाहिँ अनि त्यही हो, हाउसवाइफ पनि हो।
हाउसवाइफ
अनि त्यही हो, पहिला चाहिँ दाइले घर धानिदिन्छ कि चाहियो भने त, तर हाम्रो बाबाले चाहिँ अलिकति बाठो हुनुपर्छ कि।
जस दाइ एकजना मात्र हुनुहुन्छ होइन? अनि त्यस पछाडि कहिले पनि लाइक अब भाइटिकातिर दिदीबहिनी
दिदीबहिनी यस्तो यस्तो म त अब जोइन्ट फ्यामिलीबाट बिलोङ गर्छु कि, लाइक मेरो ठुल्बा होइन, अनि काका वाइल छ मेरो त, हाम्रो त बाबाको 5-6 दाजुभाइ, 5-6 दाजुभाइमा अनि सबजना ठाउँमा हुनुहुन्छ क्या।
छोरी अनि
अब कसको छोरा अब युएस, कसको यहाँ, म र मेरो दाइ मात्रै यहाँ हो। त्यही पनि मलाई बाबाले ल्याङ गर्छ आइल्स गरेर बाहिर जा गरेर। तर तपाईँलाई गर्लफ्रेन्ड बनायो भने त फाइदा फाइदा है, यता सुगर मम्मी पनि होइन, एउटा girlfriend पनि दुवै होइन, 2 in 1
एकदम Mummy, do I look like a mummy?
त्यो सुगर मम्मी नै देख्छ देख्छ देख्छ।
मस्ती जा। मैले भने मेरो आइज अफ भ्यूबाट चाहिँ मैले भने कि मायाले sugar
त्यो त एज सानो रे त्यही पनि ठुलो देख्छ। कोही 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 कोहीको जिउ नै त्यसरी डेभलप हुन्छ होइन। अब हुन त रबिनाको के गल्ती त्यसमा, तर देख्छ क्या। रबिनालाई चाहिँ लाग्दो रहेछ देख्दैन भनेर, तर मा कसम देख्छ।
mummy plus girlfriend equal to wife भनेर आउनु बाँकी छ कि त्यहाँ इक्वल टु छ्या छ्या अरे।
छ्या छ्या छ्या, sounds bad, sounds bad.
Okay, it's my mistake then.
Sugar mummy भनेर अर्कै टाइपको भइहाल्यो नि।
होइन, मैले चाहिँ आफ्नो लागि भने नि, तपाईँ मलाई सुगर ड्याडी भन्नु न त ल, के भयो त होइन?
छ्या, यत्रो फुच्चे उमेरको मान्छेलाई सुगर ड्याडी भन्छ?
नामले बोलाउँदा के भयो त होइन र?
होइन, हुँदैन।
भनेपछि के म तपाईँलाई 10 वर्षपछि आउने हो सुगर मम्मी भन्नलाई?
सुगर मम्मी भनेको त बुढा विदेशमा गएको अनि अब अलिकति पैसा टन्ने भएको भर्खरको केटाहरूलाई देखेर यस्तो त्यो टाइपको मान्छे हो त।
के हो सुगर मम्मी भनेको? के त्यो अब कस्तो टाइपको हो त्यो सुगर मम्मी भन्नु चाहिँ?
तिमीलाई थाहा छ किन सोधिरहेको?
तपाईँले भन्नुभयो, मलाई बुझाउनु न त, मलाई बुझ्नु मन लाग्यो।
तिमीलाई थाहा छ त त्यो कुरा,
यस यस यस।
हजुर,
तिमीलाई थाहा छ त अलरेडी।
म त सुगर, म त के भन्नु अब, तपाईँ सुगर मम्मी भए मलाई के भन्नु सक्नुहुन्छ? मलाई सुगर बोय भन्नु सक्नुहुन्छ, सुगर ड्याडी पनि होइन, sugar boy. You can call me sugar boy हो मैले भनेको।
होइन, पर्दैन त्यस्तो।
तर तपाईँ राम्रो हुनुहुन्छ।
तिमी पनि धेरै ह्यान्डसम छौ।
हजुर, तपाईँको आँखा धेरै राम्रो भएर म धेरै ह्यान्डसम देखेँ
हो, तिम्रो नि आँखा एकदम राम्रो छ।
हो र?
म होइन केटी घुमाउँदै हिँड्ने भए होइन, जोया मेरो कति पछि लागेको थियो।
हो, त्यही त तपाईँले बुझ्नु भएन नि त।
मैले चाहे भए घुमाउन सक्थ्यो होला त।
हो, तपाईँ जोयाको ठाउँमा बसेर हेर्नु न, त्यही सिनेरियो त्यही नै हो।
होइन,
तपाईँले जोयाको माया बुझ्नु भएन, खुसीले तपाईँको माया बुझेन, त्यति हो, अरू केही पनि होइन।
खुसीले यसको माया बुझेन, स्याबास।
जोयालाई त मैले कमिट गरेकै छुइनँ, गरेको थियो मलाई।
खुसीले गरेको थिएँ, गरेर होला यस्तो हालतमा छोडेको।
त्यही भने
खुसी र म रिलेसनमा थियो नि त नि, जोया र म रिलेसन, खुसीलाई मैले के अरे जोयालाई मैले चाहे भए म खेलाउन सक्दैन थियो होला त।
त्यसो भए जोयाको लागि किन फर्केको त? फर्केर किन मन परेर त फर्केको होला नि।
होइन,
अनि त्यसपछि जोयाले पनि मन पराएर फर्क्यो, चुज
सबैको लागि फर्क्यो,
मलाई खुसीको लागि भने यो यहाँ हुनुहुन्थ्यो, त्यसैले म फर्केको हो, किनकि मलाई त्यो दिन स्योर थियो जोयाले मलाई चुज गर्छ भनेर।
गर्यो। तपाईँलाई के लाग्छ, तपाईँ त्यो जोयासँग गएपछि अनि फेरि खुसीले नि तपाईँलाई रोज्छ भन्ने के ग्यारेन्टी थियो? रोलेक्ससँग रमाइरहेको थियो त ऊ त।
त्यही त
मलाई पछि रोजेन।
छ्या, एक हो र के वाक्क हुने थियो।
मलाई पछि रोजेन भन्छ अझै रक्सी खाएर।
बरु कुकुरा भन्यो भने मान्छ होला हौ, यत्तिको दिमाग त कुकुरको हुन्छ, जति सम्झाए नि नआउने।
हो, म कुकुरै हो।
अझै खाने हो बियर?
तपाईँले अनि नराम्रो नराम्रो फिल्म त हेर्नु हुँदैन नि,
किन हेर्नु नि अब,
कहिलेकाहीँ हेर्छु, कसले हेर्दैन
हेर्नुहुन्छ? म त हेर्दिनँ नि त, म त धेरै हेरेँ त्यो ब्रा लगाएको र त्यो हट प्यान्ट लगाएको त्यो सेक्सी त्यो म्युजिक भिडियो हुन्छ नि, हट त्यो मात्रै हेर्छु म त धेरै।
हेर्दैन त नि अहिलेको जमानामा। बिचरा
भनेको होइन, अक्षय कुमारको भनेको के बुझेको?
ए तपाईँले अक्षय कुमार त्यसको छैन नि, कटरिना क्यापसँग हेरेँ कि अक्षय कुमारको तपाईँले?
अक्षय कुमारको के बुझेको?
अक्षय कुमारको र कटरिना क्यापको लभ स्टोरी होइन, मलाई तपाईँ फटाफटा लाग्यो है,
ल हँसाइदिरहेको छु।
होइन मलाई डर लाग्यो है।
अहिले तिमीसँग म्याच हुन खोज्दैछु बोली।
तर मैले यिनीहरूले त्यो अक्षय कुमार र कटरिनाको के भनेको त्यो चाहिँ बुझिनँ, त्यो पार्ट चाहिँ त्यो खै के भने भन्यो
अनि तपाईँ नि मैले त तपाईँलाई नराम्रो फिल्म भने तपाईँ ब्लु भन्नुहुन्छ, त्यो भने ब्लु भने के हो? फिल्म
होइन के अक्षय कुमारको फिल्म छ यो।
नाम हो? ए म चाहिँ अक्षय कुमारको पनि फिल्म छ, अक्षय कुमारको पनि
अक्षय कुमारको। ए एउटा ब्लू भन्ने एउटा फिल्मको नाम आएको थियो, एउटा त्यो फिल्मको नामै ब्लू थियो क्या अरे कि के हो, ब्लू तेरा ख्वाब निगाहे ब्लू भन्ने एउटा त्यो थियो जस्तो लाग्छ है, बिर्सेँ मैले पनि।
मलाई थाहै थिएन यो कुरा त। ल
तर त्यहीको कुरा गरे हुन् कि यिनीहरूले।
हाँसे हाल्नु ल, यस्तो छ केटी भने तपाईँले पनि हँसायो भने मलाई। तपाईँ त्यस्तो हेर्नु नि, कहिले क्लासदेखि हेर्नु भएको भन्नु त?
तर लास्ट हँसाइदिरहेको यसले, हेर्नु न ल।
नढाँटिकन भन्नु। मैले पनि हेरेको, मैले दुईचोटि हेरेको छ, एकचोटि आमाको मोबाइलमा हेरेँ, एकचोटि आफ्नो मोबाइलमा हेरेँ बच्चा।
कसले चाहिँ हेरे आउँदैन र अहिलेको जमानामा।
थाहा छैन नगर्नु न, मैले दुईचोटि हेरेँ भने भनिसकेँ, तपाईँ अब बजाएको भने कसले चाहिँ हेर्दैन र गर्थ्यो अघि, कसले चाहिँ हेर्दैन र अरे अघि चाहिँ कति न बोकिने हो क्या ऊ पनि।
अहिले त हुनु परिहाल्यो।
हुनु पऱ्यो हुनु पऱ्यो।
तर तिमी घाइते छ भने आउँछ होला नि है।
आउँदैन।
मलाई के भन्नु त आउँछ कि कस्तो खुसी कसो
ल ल ल ल आप ल पागल भयो यो साईको, बियरको बोतलले आफ्नै टाउकोमा हानिदिएर
ओइ बौला, बौलायो क्या हो? के हो यार? अचम्म, मर्नु मन छ म हान्दिम, आफूले हान्नै पर्दैन, म हान्दिम।
आनन्द प्लिज, आनन्द प्लिज।
छ्या, कस्तो पागल प्रेमी होला यार,
लास्ट देवदास भएर निस्क्यो यार यो त।
एउटा केटीको लागि ज्यान जाने। छ्या, अति बेजत, आफ्नै बेजत गर्न बोला जस्तो हो।
खुसी कहाँ छ?
खुसी गइसक्यो रोलेक्ससँग।
कति खुसी खुसी गरे क्या, खुसी भागिसक्यो रोलेक्ससँग, पोखरा गइसक्यो तिनीहरू।
छैन छैन छैन।
ऊ आफ्नो लाइफमा खुसी छ, दुईजना अघि।
पोखरा गइसक्यो अरे। ए हो, पोखराको टिकटक त देखिरहेको थिएँ, तर म त सोबाटै गएको होला भनेको, तर सोबाट गएको होइन कि क्या हो रोलेक्ससँग।
पहिला गएको भन्ने हल्ला त नि। अनि उयो खुसी त के हो गाइज कुरा?
बढ्छु भने निस्किसक्यो अब यहाँबाट।
ऊ
छैन
तपाईँहरू ऊ
के भन्दैछ?
छैन छैन
आफ्नो लाइफमा खुसी छ, दुईजना अघि बढ्छु भने निस्किसक्यो अब यहाँबाट।
छैन।
तपाईँको यदि तपाईँले
सोबाट निस्केर खुसी र रोलेक्स पोखरा गइसके अरे, मतलब खुसी पहिला गइसके अरे। ओ my God,
माया गर्थ्यो भने ऊ यहाँनिर बस्थ्यो नि त, एकपल्ट तपाईँलाई फोन गरेर प्रदीप म जाँदैछु है भनेर त भन्थ्यो होला नि, भनेन।
अनि म चाहिँ ममा तिमी भन त, म र रोलेक्समा को राम्रो छ?
रोलेक्स राम्रो
रोलेक्स राम्रो ल त।
कसरी
किन भन्नु न, तपाईँ यस्तो जडिया छैन नि त, उसको एउटा सेल्फ रेस्पेक्ट छ नि त, मेल इगो भन्ने कुरा पनि छ नि त, त्यो तपाईँमा छैन।
त्यो त रक्सी खाँदैन, चुरोट खाँदैन।
आफूले आफ्नो स्ट्यान्डर्ड आफै बनाउने हो, यस्तो हुलिया पारेमा त कसैले पनि हेर्दैन।
जाऊ जाऊ रोलेक्ससँगै जाऊ तिमी।
म चाहिँ किन जानु रोलेक्ससँग, खुसी गएको छ
रोलेक्स राम्रो छ।
रोलेक्स राम्रो छ भनिदिएको, रोलेक्ससँगै जाऊ रे,
अचम्म, मैले त भनेको पो हो त।
रोलेक्ससँगै जाऊ रे हो रोजिकालाई पनि।
अब जो राम्रो लाग्यो त्यहीसँग जाने भए भए त।
पसिनै पसिना भएछु म त।
कसले चाहिँ हेर्दैन र, मैले हेर्दिनँ। तपाईँ अक्षय कुमारको हेर्नु भनेपछि त्यो पार्ट त अहिलेसम्म कसले हेरेन भने तपाईँ त लास्ट लेजेन्ड रहेछ अक्षय कुमारको हेर्दिने।
निस्काइदिएको।
अक्षय कुमारको फिल्म हेरेको छु भन्छ फेरि।
हामी त हेऱ्यो धेरै एसियन जापानिजको हेर्छ, तपाईँ त अक्षय कुमारको हेर्दिने।
त्यो भएर के भन्नु,
यत्रो दारी थियो होला है होइन त, होइन यत्रो दारी है जिउभरि। तपाईँ अक्षय कुमारको हेर्नु मजा आयो? त्यो हेरेपछि हल्का भिआइपी हेर्नु, अमेरिका हेर्नु, हल्का भिआइपी हेर्नु। अक्षय कुमारको आउन आउन मजा आयो तपाईँलाई, कम कम भने नसुनेर आउन आउन भने मजा लाग्यो होइन।
देशी काण्ड हेरेर आइछ हौ।
लास्टै आँसु आइसक्यो भयो, अरू कुरा गर।
अब टपिक चेन्ज गरौँ है, तपाईँले यो गरेर यहाँ मेरो यहाँ जिउको सन्तुलन अहिले बिग्रिन सक्छ, मेरो यहाँ धेरै नबिगारिदिनु।
यो के बुझ्ने?
तपाईँले चाहिँ हँसायो
मुभीको नाम भनेको हो कि मैले त्यसकै मुभी चाहिँ भने होइन।
कसम, मैले त अक्षय कुमारको कहाँ छ भने सर्च गर्नु लाग्थ्यो भने यहाँनिर हो भने
गरम
गर सँगै हेर न बरु दुईजना।
यत्रो भूत लागेर नाङ्गे खिचेर मुनि तुरुङ्ग त्यहाँनिर के अरे तरुल झुन्डेको आयो नि छैन।
टपिक चेन्ज गर्नु नि लास्टै।
तपाईँले कुरा निकाल्यो भने नराम्रो फिल्म हेर्नु भने कसले हेर्दैन र भने कसको हेर्नुभयो भने अक्षय कुमारको कतिजना क्याप्सन हो कि क्या हो।
होइन, तिमीले निकाल्यो।
मैले तिमीलाई बोलाउनुको कारण के हो थाहा छ?
के
Because I thought you are good listener.
ल
अनि तिमीले सुनेपछि मेरो मन हल्का हुन्छ भनेर बोलाएको।
ल भन्नु न त।
खुसीसँग के भएको थियो भने होइन, मैले सोभन्दा अगाडि नै देखाएको थिएँ कि उसलाई।
के भएको थियो?
जब हाम्रो सोको पोस्टर रिलिज भयो नि, अनि त्यतिखेर नै म खुसीसँग बोलेको थिएँ। 3 दिनसम्म होइन नन स्टप हामी बोलेको कि। अनि के भनेको थियो भने एकअर्कालाई चुज गर्ने होइन, अनि लास्टसम्मै बस्ने सँगै भन्ने कुरा भएको थियो कि हाम्रो। उसले गरेको कुरा हो कि मैले गरेको कुरा होइन। म त पहिल्यै सोबाट आएको मान्छे, मसँग त फेम थियो नि त, राम्रै फेम थियो। अनि मलाई पनि खुसी मन परेको थियो होइन। त्यहाँ सोमा जाँदा पनि उसले सबलाई खाना खाइदिनु भयो कि भएन भन्दै पस्केर दिने खालको थियो कि। अनि त्यो दिन पनि मलाई चुज गरेन होइन।
त्यो त गरेन त नि। अनि
त्यो दिन पनि सरले तिमीलाई चुज नगर भन्नुभयो भन्ने मलाई। अनि म त्यसरी सरहरूसँगै रिसाएर बसिरहेको थिएँ कि अब, तर सरहरू चाहिँ किन भन्नुहुन्थ्यो होला होइन, तर मैले चाहिँ त्यो बुझेँ। अनि त्यसपछि नि ल ठिकै छ, रोलेक्सलाई चुज गरेँ भने। अनि एक दिन अनि फेरि अनि चाहिँ एकचोटि सरले क्या यो मेरो अड्डा खाना होइन, अड्डा होइन यताउता। त्यो दिन पनि खास रोलेक्स गएको थियो कि त्यो घर, तर सब मान्छेले प्रदीप गएको होला, किनकि मेरो क्यारेक्टर त त्यस्तै थियो नि त, म पहिला त त्यस्तै थिएँ कि। अनि प्रदीप गएको होला, प्रदीप गएको होला त्यो घर, होइन ठिक छ, मलाई हामीलाई त थाहा थियो नि त रोलेक्स गएको हो भनेर। अनि त्यतिखेर पनि ल मैले होइन रोलेक्स खाना नपाएर गएको, खाना खान मन लाग्यो भनेर गएको भने होइन, त्यो अब लेम हो होइन, म नि डम होइन। अनि त्यसपछि नि ल सो जाँदै गयो, सो जाँदै गयो। एक दिन त्यसपछि म बोलिनँ, मलाई चुज नगरेपछि के बोलिनँ एक दिन। अनि आफै बोल्न आएँ क्या। त्यो दिनपछि अस्तिको दिनसम्म हाम्रो सोमा जेसुकै भयो नि हामी लगातार बोलेको छौँ कि
ए सोमा जे भए पनि खुसी र प्रदीपको चाहिँ रियलमा लभ परेको रहेछ क्या, भित्रभित्रै, मतलब क्यामेरामा जे देखे पनि भित्रभित्रै चाहिँ प्रदीपसँग लभ गराएर रहेछ खुसीले। तर के गरोस् त, खुसी त पहिला गइदिएछ पोखरा, त्यही पनि रोलेक्ससँग। My God, सो छोडेरै गयो कि रे भन्ने हल्ला त फेरि कुरा के हो?
हुन्छ नि, घरमा यस्तो गर्ने, उसलाई यो मनपर्छ, उसलाई यस्तो मनपर्छ।
हामी कतिचोटि त घुम्ने गएको छौँ, मुभी हेर्न गएको छौँ होइन। मलाई मेन मेरो मन छ भने चाहिँ मुभी हेर्न जाँदाखेरि कि उसले मुभीभरि होइन मलाई फकाएर बसेको थियो। म लास्ट मुभी हेर्दा लास्ट रोको थिएँ कि एन्जेला भन्ने मुभी हेरेको थिएँ होइन, मुभीभरि मलाई फकाएर बसेको थियो कि। अनि त्यो दिनपछि होइन यो केटी नै मेरो लागि हो भन्ने भएको थियो कि मलाई होइन। अहिले पनि भइरहेको छ होइन, अहिले पनि अब जाओस् रोलेक्ससँग जाओस्, 10जनासँग जाओस्, 20जनासँग जाओस् होइन, मा कसम होइन, मैले यत्रो यो त सबले देख्छ, मलाई थाहा छ, म जति झ्याप भए नि मलाई थाहा छ कि 100जनासँग गएर नि खुसीले प्रदीप म भनेर आयो भने मेरो यो हुन्छ नि जीवनमा चाहिँ सधैँ welcome छ कि हुन्छ नि। सोलाई चाहिँ
हुन्छ हुन्छ, सुरु सुरुमा यस्तै हुन्छ। जिन्दगीमा नदेखेको राम्री केटी देखेपछि मतलब राम्री होस् कि नहोस् आफूलाई चाहिँ राम्रो लाग्नु पऱ्यो कि। जोसँग गयो नि म एक्सेप्ट गर्छु जस्तो हुन्छ, अर्को नयाँ राम्री नपाउन्जेल, त्योभन्दा गतिलो नपाउन्जेल होइन है। फेरि यो कुरा फ्याक्ट हो नि। फेरि मलाई पनि पहिला पहिला बच्चामा यस्तै हुन्थ्यो, यो केटी पाएँ त म जिन्दगीभर हाम्रो माया प्योर हो बेबी, जिन्दगीभर म तिमीलाई छोड्दिनँ, यी माया छ र। त्योभन्दा राम्री पाएपछि त त्यसको यादै आउनु छोड्यो। त्यो हुँदो रहेछ, त्यो फ्याक्ट हो फेरि।
द्वार चाहिँ जहिले खुल्ला हुन्छ कि मैले त्यस्तो माया गरेँ कि अब म अहिले हुन्छ नि एक्सप्लेन गर्नै सक्दिनँ होइन, तर माया के भन्नु
बुझेँ मैले, बुझ्न सक्छु होइन। अब तपाईँलाई सुरु सुरुमा त्यो देखायो होइन, अब ल कनेक्सनै थियो अरे तपाईँहरू दुईजनाको, तर यदि उसले तपाईँलाई माया गर्थ्यो भने त एटलिस्ट तपाईँलाई भनेर त जान्थ्यो होला नि पोखरा जानु अगाडि होइन, भनेर जान्थ्यो होला प्रदीप म यसरी जाँदैछु।
अनि पहिला जाँदा नि भनेर जान्छ त्यही केटासँग, रोलेक्स अर्कै केटासँग,
अनि मेन कुरा ऊ तपाईँसँग पोखरा गएन क्या, रोलेक्ससँग पोखरा गयो, गइसक्यो उसको लाइफमा रोलेक्स आइसक्यो क्या।
त्यही भनेर।
अब तपाईँ त मुभ अन हुनु पऱ्यो नि त, तपाईँको आफ्नो छुट्टै लाइफ छ, उसको उता छुट्टै आफ्नो लाइफ भइसकेको छ।
उसलाई सम्झाइदेऊ न प्लिज।
यहाँ कस्तो यहाँ किन्नु पुग्यो भयो मलाई त।
ल के चाहियो यसलाई?
के नपुग्यो?
त्यहाँ आएर बस्नु कि क्या हो?
सबै ठिक छ त? नबसौँ होला, फेरि 440 भोल्टको करेन्ट लाग्यो भने के गर्ने?
किन नबस्नु म त्यहाँ? त्यो करेन्ट खानु म तयार छु त्यो झट्का। ल हेरौँ कस्तो हुँदो रहेछ।
ल
नहोला नहोला,
ल 400 के अरे कति अरे?
त्यो तिमीलाई लाग्ने होइन, मलाई
अनि भर्जिन केटो त दिन प्रतिदिन बोको बोको हुँदै गयो त नि, हेर्नु त, काहीँ नपाएर रबिनाको नजिक गएर टाँसिन खोज्दै सुड्डी भए पनि चलेका, तर बिचरा सुड्डी होइन रे है, होइन रे, 27 वर्ष हो रे जम्मा।
लाग्ने हो कि?
ए तिमीले लाग्ने हो?
अँ अँ होइन होइन, त्यही बस।
मैले गरेर मैले करेन्ट हटाइदिइसकेँ मेरो जिउबाट, लाग्दैन, मतलबै भएन नि मलाई।
जबरजस्ती गइदिएर
कोहीसँग यहाँ रोशन बुढाको चिन्ता लिएर हुन्छ, रोशन बुढाले हाम्रो बिहे गरिदिनु भने बुढा आफै कहाँ केटीसँग चिल हानेर होला चितवन पोखरामा, तपाईँ यहाँनिर अब कस्तो यहाँ मतलब छ र? खोइ यो ब्यागले पनि डिस्टर्ब गर्छ कि।
मम्मी
हल्का क्लोज एङ्गल ल्याउँछ मलाई, क्लोज एङ्गल है।
हजुर,
क्लोज एङ्गल अहिले त हँस रे, अहिले त नाइ भन्दै
तपाईँलाई बेनिफिट हुँदैन नि
हुन्छ कि यहाँ चाहिँ
नाइ नाइ भन्दै थिएँ, झ्याप्ले नजिक यस्तो क्लोज एङ्गलमा बस्नु होला भन्दा हँस हँस रे।
लाइफ आउने बित्तिकै पोल्न थाल्छ यो।
है। ल
ओ
टेबल पनि सेकेन्ड ह्यान्डै परेछ नि, यो कस्तो कराएको ल के हो? हल्का हल्का लाज पो आउँदो रहेछ,
भर्जिनलाई त लाज लागिहाल्छ नि,
अलिअलि लाज पो लाग्दो रहेछ त।
एउटा भर्जिन अर्को भर्जिन ब्रेकर जस्तो देखिरह। ओए ल्याक्सी पनि आइछ त फेरि, ल्याक्सी किन आई, कसरी आई, कहाँबाट आई?
चेयर यहाँ बस्नु न,
के भयो? एकछिन के भयो? किन खाइनँ?
रक्सी खाएर ज्याप भयो, के हुनु अरू?
बस्नु न।
बस न तिमी, बस।
यसलाई बस्नु बस्नु, ठिक छ।
के भएर?
म मेरो
के सास फेर्न गाह्रो भयो ल्याक्सीलाई प्रदीपले रक्सी खाँदाखेरि?
के भएर?
सेम कहानी सेम स्टोरी, त्यही खुसी। आया म त के के नभएछ भनेर बोलाउनु भयो अनि आएको त
अनि त्यो के हालत बनाएको? गइसक्यो त उता अर्कैसँग। आफूले चाहिँ के गरेको हेर, टाउको भरि
यो हान्नु भएको आफूलाई आफैलाई आउँछ त यस्तो हानेर।
केमा हानेको टाउकोमा?
अँ
ओइ साइकल माथि हो पुरै।
ए झ्याप छ, फिट्टो छ।
होइन छैन।
यति कन्ट्रोल गरेँ, यति कन्ट्रोल गरेँ, पुरै पुरै।
रक्सी नै रक्सी बोकेको रहेछ।
तपाईँलाई म एउटा कुरा भनौँ,
भन्नु न।
तपाईँ अब बिहे गर्ने उमेर पनि पुगिसक्यो, तपाईँले अब 1-2 महिनामा बिहे गरेन भने तपाईँले 3 वर्षमा साँच्चीकै सुगर मम्मी हुन्छ नि फेरि मेरो।
ओ कसले हेर्दैन फेरि,
सुगर मम्मी हुनुपर्छ,
अब तपाईँ आफै भन्नु, तपाईँ मेरो सुगर मम्मी बन्ने कि मेरो बुढी बन्ने? ल तिन वर्षपछि त
तिम्रो बुढी बन्ने,
3 वर्षभित्र बिहे गर्नु पर्यो।
तपाईँ मेरो सुगर मम्मी हुन्छ, 3 महिनापछि तपाईँ मेरो बुढी हुन्छ। ल चोइस तपाईँको हातमा छ।
बुढी बन्ने, बच्चा दुइटा पाउने, बस्ने।
बच्चा एउटा पाउने एउटा एडप्ट गर्ने है।
भइहाल्छ। हस्,
ल त्यस्तो चाहिँ यो सही हो, किनकि जनसङ्ख्या धेरै नबढाउँ कि अरूले फ्यालेको पनि हेरिदिउँ होइन र।
पाल्न पनि गाह्रो हुन्छ।
पाल्न गाह्रो केही हुँदैन, भगवान्ले सही दिएछ भने होइन, 20 दिन केही गाह्रो होइन, हो कि? तपाईँ छैन भने यस्तो फेरि हेर्नु न अब
म छँदैछु नि, ढुक्क भएर बस्नु।
के लभरै भएको छ यसरी हेर्दा त
झ्याप्लेलाई चाहिँ के भयो, के देखेर मोहनी लाग्यो?
के भएको तपाईँलाई हेरेर?
मलाई चाहिँ लाज लाग्यो क्या।
केटी लाज नलागे कसलाई केटालाई लाज लाग्छ त?
अनि अल्छी नगर्ने
झ्याप्ले त आज म हन्टर हन्टर जस्तो देख्दैछु त, यसले भर्जिन फुटाइसक्यो कि क्या हो? अस्ति जोयाले भर्जिन फुटाइदिइसक्यो कि क्या हो यो झ्याप्लेको भित्रभित्र? अब क्यामेरामै भर्जिन फुटाएको त देखाउन मिल्दैन नि त, युट्युबमा त्यस्तो भिडियो हाल्न मिल्दैन। जोयाले भर्जिन फुटाइदियो कि क्या यो झ्याप्ले बोका बोका हरकत गर्दैछ, ला सोझो सोझो हरकत गर्थ्यो, हेर्नु त दिन प्रतिदिन बोका भएको यो।
हेर्नु म त यस्तो सोझो आएको थिएँ, मलाई त यो सोलो बोका बनाइदिइसक्यो भने
मान्छे चाहिँ होइन, तर आज फ्रेस छ।
भने यो
कहिले?
यो सलिन दाईको सङ्गत लागेर होला।
बोकै थिएन, यो
ए
त सोझो थियो त मान्छेलाई, कहाँबाट बोका भयो यो? हेर्नु टाँसिन गएको, ल ल सिधै अँगालो मारिदिएर ल
किन लजा भनेर ल
किन
तपाईँलाई यस्तो लाज लाग्यो मैले अँगालो हाल्दा? झन् मैले चुम्मा खाँदाखेरि तपाईँ त पानी पानी हुन्छ होला त।
ल मा के भयो झ्याप्लेलाई?
टिकट दिनु पऱ्यो है फेरि।
झ्याप्लेलाई कुन रोग लाग्यो?
ल अनि हजुर कस्तो लगाउनु भएको त? ल हजुरलाई होइन हो ल हस् ल हजुरलाई धेरै हट
यहाँ बस्छ न, गाह्रो भयो मलाई, यहाँ पसिना आयो।
मलाई नै पसिना आइसक्यो हौ यिनीहरू झ्याप्लेले मा केटी च्यापाइदिएर आज म साइको भइसकेँ।
भयो, धेरै गर्मी हुँदैछ तपाईँलाई, म हल्का हावापानी राखिदिउँ कोको कोला फिगरमा अलिकति फुकिदिउँ न होइन, हावा उडेको छ।
पर्दैन पर्दैन, पानी खानु चिसो।
ए नफुकिदिउँ,
झ्याप्ले यार अति यार
चिसो पानी खानै पर्दैन, ठन्डा हेऱ्यो आफै चिसो हुँदो रहेछ।
अघिसम्म हट भयो, कोल्ड भयो कि भयो,
तपाईँ कुल पनि हुनुहुन्छ नि त्यसको मतलब।
दुइटै पालै पालो, कहिले हट कहिले कुल होइन।
अब तपाईँको त्यो कोको कोला फिगर मेरै भयो होइन कि सलिन दाईको हो त्यो? त्यो बुढाको, त्यो बुढाको, त्यसको त तिनवटा बच्चा छ नि घरमा।
कहाँबाट सरी
हाँस्छ भने ल
लास्ट हँसाइदिरहेछ हौ सुड्डीलाई त आज झ्याप्लेले।
कि तपाईँ होइन, मलाई त यहाँ डाउट लाग्यो है, तपाईँसँग मलाई थाहा छैन गर्नुहुन्छ, बच्चाहरू आउनु भयो कि तपाईँले सलिन दाईको?
तिनवटा बच्चा।
त्यसरी अनि ऊ गइसक्यो, अब तिमी रोएर उयो गरेर पाउँछौ उसलाई भन त।
त्यही त यो के भएको, रुन थाल्यो त यो त गुवा गुवाला।
होइन, तपाईँलाई थाहा थिएन कि मैले
रोएर त्यो मान्छे फर्किन्न क्या प्रदीप, आफूले आफूलाई सम्हाल्नु।
तिमीले हेर, मलाई हेर, तिमीले माया गरेको हो किन भन त उसलाई?
छ्या,
माया गरेको हो किन भन त उसलाई?
कस्तो नराम्रो, नरुनु।
माया गरेको मान्छे खुसी छ भने तिमी किन रोको भन त? माया गरेको मान्छे खुसी छ भने त तिमी त्यसमै खुसी हुने हो नि, हो किन भन त?
त्यही भने आँसु बगाउने होइन क्या अरूको लागि।
तिमीले माया गरेको मान्छे यदि खुसी छ तिमीलाई छोडेर भनेदेखि तिमी किन रुइरहेको?
आँसु नै आउँदैन कि।
त्यस्तो गर्ने होइन के पागल, त्यस्तो गर्ने होइन।
कन्ट्रोल। रोएर हुँदैन के, अब के भन्ने अब।
अब तिमी यसरी दिउँसो दिउँसो रक्सी खाएर हिँडेपछि हेर के हुन्छ क्या तिमी। ल तिमी एउटा केटीको लागि यसरी हिँडिरहेको छौ होइन, तिम्रो बाबा मम्मीले तिमीमाथि कति एक्सपेक्ट राख्नु भएको छ कि, त्यो तिमीले बुझेको छौ?
होइन, तपाईँलाई त थाहा छ नि त होइन, तपाईँलाई झन् सबै कुरा इभन होइन अहिले भन्यो भने हावा जस्तो लाग्छ तपाईँकोलाई पनि मैले होइन जब खुसीलाई देखेँ नि मलाई प्लिज चुज नगर्नु भन्ने मान्छे हो कि म।
मलाई थाहा छ, म फिल गर्छु।
मलाई प्लिज नचुज गर्नु, म खुसी, मलाई किन खै थाहा छैन होइन, मलाई खुसी लास्टै मनपर्छ भनेको हो कि।
तिमीले भन्या हो के अरे मलाई लेख्छ चुज नगर तिमीले भनेको थियौ।
होइन, तपाईँले मलाई चुज गर्थ्यो कि गर्दैन थियो त्यो अर्को कुरा होइन, तर खुसीले मलाई चुज गर्छ भने त म 100% थिएँ कि चुज गरेन ल ठिक छ केही छैन, सरहरूले नगर्नु भन्यो भने होइन
सरहरूले नगर्नु भन्ने कुरै हुँदैन नि यो। अब सरहरूले त माया गरोस् एकअर्कालाई बुझोस् भनेर नै राखिदिएको हो नि त।
त्यतिखेर। अनि त्यतिखेर त म त्यतिखेर हुन्छ नि भने बुझिनँ भनौँ न। अनि त्यस्तो
यस्तो क्या सुन, तिमी यसरी बसिरहेको छौ है, यसरी बसिरहेको छौ, मम्मीले थाहा पाउँदा तिम्रो मम्मीलाई कस्तो होला क्या?
रोडिसले त त्यत्रो कुटे
तिम्रो लागि भनेर मम्मी उहाँ दुबईमा बसिराख्नु भएको छ, मेरो छोराले केही गर्छ र म नेपाल फर्किन्छु अनि मलाई मेरो छोराले हेर्छ भनेर हो नि त।
हो त्यही
तिमीले पनि त्यो मम्मीलाई बाध्यता गरेको छौ नि त, छैन भन त? यस्तो कन्डिसन तिमीले ल्याइसकेको थियौ, मलाई थाहा छ प्रदीप होइन।
तपाईँकै लागि भनेर त्यत्रो
तिमीले मम्मीसँग पनि बोल्न लगाएको थियौ भिडियो कलमा रातभरि, तिम्रो मम्मीले उसलाई भनेर लुगा किनिदिने हो किन भन त आउँदाखेरि। अब त्योसँग तिमीहरूको रिलेसन पुगेको थियो, बट तिमीले माया गरेको मान्छे अहिले अर्कैसँग खुसी छ भने तिमी चाहिँ पागल जस्तो रक्सी खाएर हुन्छ? तिमीले त देखाउने हो क्या, अब तिमी तिमी भएर देखाउने हो कि, बुझ्यौ?
खुसी छ। अनि रोडिसले त्यत्रो कुटेको थियो नि त उसलाई सोमै, अनि सोमै कुट्न सक्ने मान्छे त उसलाई अहिले पनि कुटिरह होला नि त नि भनेको। ए
उसले मन पराएर गयो नि त, अब के गर्ने त, रोक्न सकिन्न नि त यसमा त हामीले।
कुर्दैन, राम्रै राखे होला र त ऊ खुसी भएर बसेको छ त।
जाने मान्छे गयो, तपाईँको लाइफमा पनि कोही आउँछ।
यो थाहा तिमीहरूसँग कुरा हुन्छ, कुरा हुँदैन त्यसरी।
हामीसँग कुरा भएको थियो एकचोटि, अनि हामीले भने पनि हो उसलाई यस्तो नगर भन्दाखेरि उसले के भन्यो भने होइन रोलेक्सले मलाई एकदम माया गर्छ, केयर गर्छ, मेरो लुगासुगा धोइदिन्छ, खानासाना ल्याइदिन्छ मलाई, म उहीसँग ह्याप्पी छु भन्ने खालको कुरा गर्यो होइन।
कति सम्झाएको हामीले, खाना पकाइदिन्छ अरे,
त्यही त नि।
छुट्टै रुम लिएर राख्दैछ।
के के गर्छ रे, के के माया गरे रे,
म उहीसँग ह्याप्पी छु भन्ने खालको
के के माया गरे रे रोलेक्सले? फेरि सुनौ।
भने पनि हो उसलाई यस्तो नगर भन्दाखेरि उसले के भन्यो भने होइन रोलेक्सले मलाई एकदम माया गर्छ, केयर गर्छ, मेरो लुगासुगा धोइदिन्छ, खानासाना ल्याइदिन्छ मलाई,
कति सम्झाएको हामीले, खाना पकाइदिन्छ अरे,
लुगा सुगा पनि धोइदिन्छ रे खुसीको, खानासाना पनि ल्याइदिन्छ रे, अनि
म उहीसँग ह्याप्पी छु भन्ने खालको कुरा गर्यो होइन।
छुट्टै रुम लिएर राख्दैछ।
मलाई अस्ति फोन गरेको थियो,
छुट्टै रुम लिएर राखिदिएको छ रे खुसीलाई।
तिनवटा बच्चामा त एउटा बच्चा त मेरै एजको हुन्छ होला, 15 वर्ष पुगिसक्यो अरे, म त 5-10 वर्ष
ल भयो त अब
बुढा काम गर्ने ठाउँमा कहाँ के
सरिनको कुरा काटेर बसिरहेको छ यो।
तर जिस्केको है, उहाँको मन चाहिँ लास्ट सफा छैन फेरि जस्तो भयो भने उहाँ जस्तो राम्रो मान्छे कोही छैन फेरि यो सोमा।
हेर्न त्यहाँ सरिनको कुरा काटेर छुट्टी पट्टाइसक्यो यहाँ।
एउटा धेरै नहाँस्नु क्या, यो कमेडी सो हो कि यो हाम्रो यो डेटिङ हो, म आफै कन्फ्युज खाइसकेँ यहाँ तपाईँ हाँसे देखेर।
तिमीले धेरै कमेडी गरेर हो कि?
होइन होइन, मलाई त यहाँ अनकम्फर्टेबल लाग्यो, यहाँ एकचोटि यहाँ जिउ चाहिँ तताउनै पऱ्यो मलाई। यतिसम्म चाहिँ ठिक छ, हेर न फेरि हटाइदिएको ल।
कस्तो हँसायो यार आज झ्याप्पेले।
यस्तो गर्नै भइरहेछ।
तपाईँलाई अब के अरू चाहिएको? तपाईँलाई मेरो ठाउँ कि यहाँ सलिने चाहिएको? ल म सलिन बुढालाई फोन हान्नु म यहाँ हो, म चाहिएको सलिन बुढा चाहिएको यहाँ हाँस्दा गरी हटाइदिने, तपाईँ चाहिएको भन्छ।
हँसायो झ्याप्पेले।
मुखले मैले चाहिएको भएर एक्चुअली चाहिएको भएन है। अह, I'm not impress, I'm not impress है। ल
अति यार
के खाएको मलाई पनि ल्याउनु, म पनि खाऊँ, यसरी हाँसेर बसौँ म पनि। खै के के छ खै ल्याउ त खल्तीमा, म पनि खाऊँ, यसरी हाँसेर बसौँ।
के खाने? अब के खाने भन त?
तपाईँले के खाएको त्यही खाउँ न म पनि।
गाजा गोटी सामान पानी के खाने?
अब तपाईँ यस्तो झ्यापमा बसेर हाँस्दै बसौँ भन्यो भने दुवैलाई कसैको मतलब गर्दै बस्नुपर्छ दुवैजना।
गाजा खाएर आई भन्ने सोच्यो कि क्या यसले।
अब तपाईँ अब मसँग भेट्नु आउनुभन्दा अगाडि
कपाडी रहेछ मान्छे त यार मजाको।
तपाईँ के चुरोट तान्ने? चुरोट चुरोट तान्ने बहिनी बुनु
चुरोट त फेभरेट हो नि। चुरोट पकाइदिएर सरिनसँग चुरोट चल्काएको देखेको।
मलाई म त यो यहाँको वेटर जागिर चाहिँ खाइदिन्छु है। अह, म त यहाँको वेटरसँग पनि इम्प्रेस भएन। बुनु तिमी यहाँ 2 मिनट बस, म 3 मिनट
यहाँको वेटरको जागिर खाइदिन्छु नि। एटिट्युड हेर्नु न झ्याप्लेको आज।
चुरोट लिएर आएँ तिम्रो लागि है। 2 मिनट मात्रै बस, म 3 मिनटमा आउँछु चुरोट लिएर।
हजुर हजुर।
त्यो चुरोट सुरोट नखाऊ के प्रदीप, धेरै मान्छे नै भइसक्यो।
फेरि चुरोट त यसले यहाँ सोमै 4-5 वटा सिद्धाइसक्यो, एकपल्टै सिद्धायो होला यसले।
के सम्झाएको मैले एकपल्ट सकिन लागिसक्यो।
हेर कहिलेकाहीँ क्या हाम्रो लाइफमा यस्तो मान्छे आउँछ होइन, जसलाई चाहिँ हामीले एकदमै धेरै इम्पोर्टेन्ट दिन्छौँ क्या, तर त्यो मान्छे चाहिँ हाम्रो लाइफमा कहिले पनि जोडिँदैन क्या। त्यो एट्र्याक्सन मात्रै हो तिम्रो, लभ होइन क्या, त्यसलाई लभ भनिँदैन। हेर तिमी कसरी सम्झाउनु क्या मैले तिमीलाई भन त, लभ भनेको टु साइडेडै हुन्छ भन्ने छैन, तिमीले वान साइडेड गर्यौ तर तिमी पागल भएको उसले देखेको छ त, तिमी पागल भएको अहिले भन त।
नदेख्नुहोस् केही छैन, छोडिदियो।
ऊ आफ्नो दुनियाँमै रमाइरहेछ।
तिमीले त्यस्तो भनेर हुँदैन क्या प्रदीप।
खुसीको लागि देवदास the real पागल।
तिमी यत्तिकै ल यत्तिकै अब साइको भएर हिँड्ने, रक्सी खाएर यत्तिकै हिँड्ने, यसरी जिन्दगी चल्छ?
तर आफैलाई आफूलाई हेर्नु त एकचोटि, तपाईँ कुन हालतमा हुनुहुन्छ भनेर। तपाईँ यही प्रदीप हो होइन नि? होइन,
मलाई थाहा छ फेस त के भन्नु कि, मलाई थाहा छ मैले गलत गरिरहेको छु भनेर होइन, मलाई थाहा छ मेरो लागि ऊ ठिक छैन भनेर पनि थाहा भइसक्यो मलाई। तर होइन ठिक छैन भने पनि थाहा भइसक्यो मैले अब त होइन।
ठिक र बेठिकको कुरा होइन।
तर
उसलाई छोड्न चाहनुहुन्न त्यति होइन, लाइक जान दिन चाहनुहुन्न।
सक्दै सक्दिनँ कि
अब ऊ बिहा गरेर गइसक्यो अर्कैसँग, कसरी सक्दैन?
सक्न पर्यो नि त, सक्न पर्यो, त्यही त सक्न पर्यो नि।
तिमीले सक्दैन भनेर हुन्छ?
अब तपाईँको भाग्यमा छँदै छैन त अब के गर्नुहुन्छ त हौ? भाग्य फुटाएर अब हेर्नु फेरि चेन्ज गर्ने कुरा भएन। रोएर तपाईँले आफैले आफैलाई कमजोर बनाइरहनु भएको छ। अनि यो अहिले जे गरिरहनु भएको छ नि यो हरकत तपाईँले आफूलाई घाटा हो के? के भन्नुहुन्छ भन्नु त मम्मीले?
ल तिमी त मर्लाउ, ल तिमी त मर्लाउ, तिम्रो त जिन्दगी सकेला।
तर आफ्नो प्यारेन्ट्स, मम्मीको बारेमा सोच्नु,
तिम्रो मम्मी, मम्मी मलाई
मर्दिनँ।
मम्मीको स्ट्रगल।
एन्सर देऊ त लु, मम्मी एन्सर देऊ न मलाई मम्मी। ल तिमी त मर्छौ, ल खाएरै मर्छौ, त्यसपछि तिमी पछि मम्मी
त्यही त नि, मम्मीको के त्यत्रो दुःख गरेर
मम्मीले यति स्ट्रगल गरिरहनु भएको छ, बाहिर हुनुहुन्छ होइन, त्यो तपाईँकै लागि हो।
छोराको लागि दुःख गरेको मम्मीको बारेमा सोच्नु पर्दैन?
हेर यहाँ तिम्रो लागि म भनेर यहाँ 2 किलोमिटर टाढामा चुट लिनुभयो।
धन्यवाद।
चुरोट लिएर आइदिएछ साँच्चीकै।
अब यहाँको म भाइ बहिनीको जागिर चाहिँ खाइदिन्छु म, होइन?
हुन्छ खानुहोस् न,
म त खान्न नि।
ए पिउनुहोस्, तान्नुहोस्।
होइन होइन, म त पछि सिकौँला तपाईँको हातबाट, अहिले चाहिँ लिनु मेरो हातबाट। म ओठमै च्याप्नु न, खै म बालिदिन्छु।
बिचरा चुरोट ल्याइसकेपछि चाहिँ वेटर बहिनी पनि आइपुगेछ, ग्लास उठाउन चाहिँ आइपुगेछ, चुरोट दिन चाहिँ आइन कि।
च्याप्ने त उठाइदियो भने त नि बाबा पाल्नु।
अनि चुरोट ओठमा चाप्दैन, कहाँ चाप्छ त? ए सरी सरी बुनु, I'm sorry, it's my mistake. तपाईँ कस्तो भने तपाईँ चुरोट मुखमा च्याप्छ त्यो मलाई पनि थाहा छ।
के बोले
ल ल ल ल बालिहाल्नु न भने
के बोले
ला झसाइदियो यार आज झ्याप्लेले।
हाँसेर चुरोट टक्कै हाल्ने फेरि यो मुख डराइदिरहने फेरि। ल होइन, म बालिदिन्छु म।
बाबा पाल्छु।
होइन होइन, म त तान्न कि साँच्चै तान्न भने कसम तपाईँले के खाएको भन्नु त?
तिमी बाल्दा रहेछौ मलाई,
तपाईँ म पनि खान्छु त्यस्तो।
के पनि खाएको छैन।
के खाएको छैन?
तिम्रो कुरा सुनेर मलाई एकदम लास्ट हाँस उठिरहेको छ।
ए ओठमा च्याप्नु न भने कि तपाईँ च्यापेर मुखबाट धुवा खाल्नु।
बिचरा त्यो
ल चुरोटै झ्याप हुँदो रहेछ।
बहिनी त पऱ्यो रहेछ।
ल आँसु तपाईँको मेकअप उत्रिनु भयो धेरै हाँसेर हाँसेर।
जे मन लाग्यो त्यही बोलिरहेछ।
सरी सरी सरी, ल मुखमा च्याप्नु न त। ल म होइन, म बालिदिन्छु, किन मैले बाल्दा केही खानु नहुने हो?
होइन म आफै बाल्छु।
छोरा काहीँ पुगोस् भनेर त अहिलेसम्म, अहिले यत्रो उमेरसम्म बाहिर हुनुहुन्छ विदेशमा है, त्यत्रो काम गरिरहनु भएको छ।
आमा बाबा छुटिरहनु भएको छ।
त्यही त त्यो सोच्ने हो क्या त्यो, ए एउटा केटीको लागि आफ्नो फ्युचर बिगार्ने यस्तो।
त्यो त कहाँ हुन्छ त्यसरी यार,
तपाईँ पहिला आफू लाइफमा सक्सेस हुनु न, त्यस्तो केटी त कति आउँछ आउँछ क्या। ल होला तपाईँलाई मन नपर्ला होइन, तर मुभ हुन पनि टाइम लाग्छ, तर तपाईँ यति ग्यारेन्टी दिन्छु तपाईँ हिल हुनुहुन्छ। त्यसपछि तपाईँले पछाडि फर्केर हेर्नुहुन्छ नि तपाईँ, ल त्यसपछि ल I did it है, ल मैले यो गर्न सकेँ भन्ने जस्तो तपाईँलाई फिल हुन्छ क्या। पछाडि फर्केर हेर्दाखेरि हाँस उठ्छ आफैलाई, ए म यस्तो पनि गर्थेँ, म त्यो केटीको लागि रुन्थेँ जस्तो फिल हुन्छ।
मेरो फर्स्ट टाइम होइन क्या, यो मेरो फर्स्ट टाइम होइन हार्ट ब्रेक भएको यो होइन।
अहिले पो तपाईँलाई त्यस्तो केही भएको छैन।
तर उसमा पुरै अर्को थियो कि कसम भने
जति सम्झाए नि नहुने भयो त अब के भन्नु।
म
तिम्रो प्लान चाहिँ के हो त? अब तिमी दिन बिहान उठेदेखि बेलुकासम्म रक्सी खाएर बस्ने हो कि कस्तो खालको प्लान हो तिम्रो चाहिँ?
जिउ हेर्नु नि त कस्तो भइसक्यो,
होइन कि मलाई किन किन हुन्छ नि लाइक हुन्छ नि मेन भने ऊ खुसी नै छैन जस्तो लाग्छ क्या त्यहाँ।
कस्तो खुसी छैन
ऊ खुसी छ
खुसी
पहिला गइसक्यो
बसेको
भएर त
केटी,
छ।
गयो त।
कस्तो तिमी संसारमा त्यो एउटा मात्रै केटी हो ल उब्रेको, सबै मऱ्यो अरू छैन।
छ्या।
हो म बुझ्छु त्यसको ठाउँ दिन गाह्रो पर्छ अर्कोलाई, टाइम लाग्छ, बट मुभ अन हुनु त सक्छौ, एटलिस्ट आफ्नो मनलाई सम्हाल के, साइको भएर मुभ अन हुनु सक्छौ।
साँच्चीकै कोमामै पुगेछ
ऊ आफ्नो लाइफमा खुसी छ, एकदमै खुसी छ, उसले भनी पनि सकेको छ।
त्यही म मेरो लागि यस्तो गर्छ, खाना पकाउँछ, एउटा रुम लिएर बसाइरहेछ होइन, सबै लुगा धोइदिन्छ, यस्तो यस्तो, म एकदम खुसी छु, म अब आउनु चाहन्न भनेर यस्तो यस्तो भनिरहेछ भने तपाईँले कसरी भन्न सक्नुहुन्छ ऊ खुसी छैन यस्तो?
अन्त नि,
हो तपाईँको माया हो यो, तपाईँले देखाएको माया हो, तर पनि अब ऊ खुसी छ त अब के गर्ने त, के अप्सनै छैन। तपाईँ पनि जाने त्योसँग तिनजना बस्ने हो, मिल्दैन त्यो त।
जुन केटीले आफ्नो बुवा आमालाई एक वचन पनि नसम्झिकन चट्टै छोडेर हिँडेको छ, उसले तिमी हिजो भेटेको केटालाई के
तपाईँ त
त्यही हो नि,
एक्सपेक्ट गर्छौ क्या तिमीले?
पहिला गइसक्यो अब रोलेक्ससँग,
आफ्नो बाउ आमालाई त भनेन, अनि झन् तपाईँलाई त अब थर्ड पर्सन हो क्या तपाईँ, केही पनि होइन, थर्ड पर्सन।
तिमीलाई हामी एज अ फ्रेन्डको नाताले सम्झाउने भनेको यति हो प्रदीप होइन? जहिले जहिले अब तिमी यसरी खाएर हिँडेको हामी पनि देख्नु सक्दैन। साथी हो नि त, नराम्रो लाग्छ, नराम्रो फिल हुन्छ, आफ्नो साथी यसरी हिँडिरहेको छ, नराम्रो लाग्छ नि त। हामी नै पनि यस्तो सिचुएसनमा हुनु भने तिमीलाई पनि अभियसली नराम्रो लाग्थ्यो होला होइन?
हामीले बोलाएर होइन आफ्नो फिलिङ्सहरू सेयर गर्थेँ मलाई, त्यही नै हो।
अब यहाँभन्दा के भनेर साथी तिमी रङ ट्र्याक नपक्र होइन, मुभ अन हो, राम्रो हो।
सेट भइहाल्यो है सेट।
यसो हेर्दा पनि ओ मेरो साथीले यस्तो प्रगति गर्यो, यस्तो भएको थियो उसको पास्टमा भन्ने होस् होइन।
गाह्रो हुने भनेको 1-2 महिना हो क्या, त्यसपछि पछाडि फर्केर हेर्नु नि तपाईँलाई हाँस उठ्छ क्या। अहिले मैले भनेको यो वर्ड मार्क गरेर राख्नु,
तिमीलाई अहिले रक्सी खाएर आफ्नो पेन त भुलाउँछौ होला, बट तिमीलाई ब्याकमा यस्तो नराम्रो भन्छ के, रक्सीले तिमीलाई खान्छ।
त्यो रक्सीले खान्छ क्या तपाईँलाई, त्यो रक्सीले तपाईँलाई खाइरहेछ क्या। यो रक्सी खाएर चुरोट खाएर कति खानुभयो हेर्नु त आफैले आफूलाई।
कहाँ
एकछिन खान्न।
त्यो यो फेरि हाँसेर चुरोट सल्काउन पनि सकिनँ, तर खुसी चाहिँ खुसी बनायो है झ्याप्लेले, जे भयो नि हेर्नु न, यति हँसायो यति हँसायो केटीले चुरोट खानै मन लागेको छैन।
ल त्यसो भएर ल म रेस्पेक्ट गर्नु।
खुसी भएपछि मान्छेले बिर्सिन्छ नि नसाहरू।
बस्नुहोस्।
ओके
गर्मी भयो भाइ।
हो, म कुल छु नि त, म कुल बनाइदिनु तपाईँले टाँसेर।
भयो नटासुन।
के उता त भएको छ त। सलिनले त त्यो तपाईँलाई मोहन ल्याइदियो नि सलिनले, म त त्यसलाई खुकुरी लिएर जान्छु फेरि। जो पनि सलिनले मात्रै लिएर जाने, जो केटी पनि। त्यो बुढा चिल्का आँखा छ भने जो तोरिन देखाएन त्यतै त्यतै हुन्छ त्यो बुढा, कम छ। मेरो दाइ भएर मात्रै मैले नहाने अहिलेसम्म होइन, दाइ नभएको भए म छोड्दिनँ कसलाई पनि फेरि।
अरे बाबा,
सलिन दाइलाई कसलाई हात हालिदिन्छु अगाडिमै हुन्छ फेरि। यो कुरा चाहिँ याद राख्नु।
कतिजना गर्लफ्रेन्ड छ सलिन दाईको?
तिनवटा छोरा छ भने तिनवटा छोरा छ, गर्लफ्रेन्ड कति कति नि?
गर्लफ्रेन्ड भनेको तिनवटा गर्लफ्रेन्ड तिनवटा छोरा, एउटै गर्लफ्रेन्डको तिनवटा छोरा।
उहाँको साइड सिक्स हुन्छ क्या, गर्लफ्रेन्ड हुँदैन।
ल जे भन्दा नि हाँस उठिरहेको यसलाई फेरि।
के भन्यो?
कहाँ गर्लफ्रेन्ड? उसको बुढी छ भने मार्दैन उसको बुढी, उसको साइड सिक्स हुन्छ। उसलाई रमाइलो गर्नु मन लाग्यो भने 5000 लिएर जान्छ, उसको रमाइलो हुन्छ त्यहाँनिर। उसलाई फेरि हामी ऊ त हामी 7000 तिर्दैन, ऊ त फ्रीमा हो त्यस्तो त। दुई केटीले तिनवटा बियर खान्छ, सलिनलाई एउटा बियरमा झ्याप हुन्छ, त्यही हो। केटीले तिनवटा, सलिनलाई एउटा, चारवटा बियरमा काम तमाम।
त्यो चाहिँ हो
अनि लाइक हाम्रो केही भएको छैन, त्यस्तो केही नसोच भन्दा चाहिँ।
अब त्यो त तपाईँलाई भनि नै हाल्छ नि, अब सबै कुरा भने साथी हुन्छ त?
अनि किन भन्यो होला त नि?
थर्ड पर्सनलाई सबै कुरा सुनाउँछ त? तपाईँ त उहाँहरूको लागि थर्ड पर्सन हो, केही पनि होइन अरू। हामी साथी भएर त ए हामीले त त्यही सुनाउनु भएन भने तपाईँ त थर्ड पर्सन हो झन्, आफूले मन पराएको मान्छे अनि त्यो सुनाउँछ त भने।
तिमीलाई मैले त्योभन्दा अगाडि पनि केही कुराहरू गरेको थिएँ, धेरै कुराहरू त नखोलौँ, बट तिमीलाई मैले केही कुरा प्राइभेसीमा भनेको थिएँ, हो किन भन त? त्यो कुरा तिमीलाई याद छ कि नै?
खुसी त्यस्तो थिएन कि कस्तो मैले कति भने मैले उसलाई
समयले मान्छेलाई त्यस्तो बनायो। अब
होइन, मैले उसलाई कति भने यहाँ अहिले सबजना होइन, म फुल भन्दिनँ होइन, तर सबजना अहिले पनि मलाई भन्छ नि सबले के जोयाको आँसु लाग्यो, जोयाको आँसु लाग्यो भन्छ होइन। तर म यति ग्यारेन्टी गर्दैछु यो सोभरिमा सबसे गलत मान्छे होइन जोया हो कि।
किन जोया कसरी गलत?
त्यसरी अर्कालाई उयो नगरेर, ऊ बच्चा होइन, खुसी बच्चा होइन, कसैले बिगार्दिएमा बिग्रिने बुझ्यौ?
होइन म सलिन
एउटा सानो बच्चा हो र म तँलाई चक्लेट दिन्छु आज
जोयाले खुसीलाई बिगाऱ्यो भनेर दोष लगाइरहेको रहेछ फेरि। केटी पहिला जानु छ भने आफै जान्छ नि, कोही अर्कै केटीले पहिला जा भनेर पहिला जाने हो र आफ्नो मन पनि हुन्छ नि।
यसो गर भन्ने हो र होइन नि त होइन।
ऊ आफैले डिसिजन लिन सक्छ।
ऊ आफूले डिसिजन लिन सक्ने एउटा एडल्ट केटी हो, हो किन भने त?
त्यही त नि, बच्चा हो र
2-4 दिन लपर भन्दैमा एउटा केटासँग भागेर जानु, आफ्नो फ्युचर आफ्नो करियर दाउमा राखेर गइरहेछ ऊ।
होइन, सोमा आउनुभन्दा अगाडि पनि जोयाले खुसीलाई मेसेज गरेको रहेछ कि।
त्यो तिमी अर्कालाई ब्लेम नगर, नगर, त्यस्तो अर्कालाई ब्लेम गर्न मिल्दैन।
आफू बिग्रिने कि नबिग्रिने भन्ने आफ्नो हातमा छ क्या। केही कुरा तपाईँले चाहनु भएर त त्यो कुरा गर्नु भयो नि त, नत्र त अह हामी पनि सक्थ्यौँ भने तपाईँ यसरी ड्रिङ्क गरिरहनु भएको छ, हामी पनि ड्रिङ्क गर्न सक्थ्यौँ, तर हामी गर्दैनौँ किनकि हामीलाई थाहा छ नि त के गर्नुपर्छ के गर्नु पर्दैन भनेर होइन। त्यो त आफ्नो हातमा छ नि त।
खै तपाईँको एकचोटि हात दिनु त, ए तपाईँको रेखा हेर्नु पऱ्यो।
किन? ए मेरो रेखा
पहाडीमा हेर्छु कि म रेखा, मेरो बानी पहाडीबाट छ भने जे पनि पहाडी छ। एउटा हात दिनु न, कन्फ्युज हुन्छ, दुइटा हात देखाउनु कुनमा गरेर।
जे नि पछाडि छ अरे, पछाडिबाट दिने रहेछ यसले लप परेपछि।
किन हिँड्नु
ल कोलाइमा रहेछ हात, कोलाइमा रहेछ, ल दुइटा हात देखाउनु कुनमा गरेर।
ल हेर, म्या भर्जिन केटा बिग्रेपछि कसरी बिग्रिन्छ भन्ने कुराको उदाहरण यहाँ हेर्नुहोस् है। यहाँ हेर्नुहोस्, झ्याप्लेलाई हेरेर बुझ्नुहोस्।
किन हिँड्नु पर्ने?
हेर्नुहोस्, भर्जिन थियो, मोज मस्तीमा लागेको छ आजकल।
ल कोलाइमा रहेछ हात, कोलाइमा रहेछ। ल तपाईँ बेहोस।
अहिले धोरी मङ्गिन गर्ने भाषा सम्झेर।
अब तपाईँले हात अब दुई महिना पनि धुँदैन हो किन?
अँ हो, धुन्न म धुन्न, एक वर्षसम्म धुन्न अब।
यो हात दुई महिना पनि धुँदैन, हात दुई महिना पनि धुन्न। ल
झ्याप्लेलाई के भयो आज?
सुन्नु सुन्नु, म डिस्टर्ब गर्ने डिस्टर्ब
के आएर आयो यो झ्याप्ले आज?
तपाईँलाई घर पुऱ्याइदिनुपर्छ कि तपाईँ चाहिँ मलाई घर पुऱ्याइदिने भन्नु ल? तपाईँ मेरो बाइकमा जाने हो कि म तपाईँको स्कुटीमा जाउँ?
होइन, तिमी तिम्रो बाइकमा जाऊ, म मेरो स्कुटरमा जान्छु।
हो र?
ओ यस,
अँ
मलाई तपाईँसँग टाँसेर बस्नु मन छ नि त। म त मेरो बाइक यहीँ राख्छु, भोलि पठाउमा आउँछु, म छुँदै छुँदिनँ ल, यतिको डिस्टेन्समा जान्छौँ ल। ल ल ठिक छ ल। अब हजुर पनि अब पेट्रोलको मतलब गर्ने रहेछ, म 500कै हालिदिनु त्यस्तो कुरा गर्ने भएको भए के मलाई नपुऱ्याउने सलिनलाई भेट्न जानु लाग्यो फेरि, मलाई त्यस्तै डाउट लाग्यो है।
कसैलाई भेट्न जानु लागेन, घर जानु लाग्यो अब।
अनि मलाई पुऱ्याइदियो भन्दा पनि होइन अरे,
यहीँ बस्दा त्यस्तो चाहिँ तर पुर्याउनु गयो भने त के होला बिचरा।
त्यही भनेको क्यामेरामा यस्तो छ।
तपाईँसँग ड्रिङ्क त छैन नि। अनि तपाईँको फेरि चारवटा साइड सिक्स पर्छ, उसको तिनजना साइड सिक्स त्यतिको थियो, चारजनामा पर्छ फेरि तपाईँ फेरि
हस्, म जोगेर बस्नु है,
त्यो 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 चाहिँ जोगेर फेरि त्यो भन्दा महा खेलाडी एउटा छ डक्टर फेरि, उसलाई त फेरि दुइटा नि, उसलाई चारवटा चाहिन्छ फेरि, उसको डोजै चारजना केटी भने फेरि
म चिनेको छैन।
त्यो तपाईँले चिन्नुभयो भने पनि तपाईँ एकछिन ओहो यस्तो पनि छ र भन्ने सोच्नुहुन्छ। तर तपाईँ मलाई नपुऱ्याइदिनु घर, म आफ्नो बाइकमा जानु पऱ्यो।
हो, टाइम जोगिन्छ नि।
सलिन बुढासँग भेट्नु गएको थाहा पायो भने चाहिँ अनि फेरि म त नखाने, म त हुक्का मात्रै खान्छु।
खाँदो रहेछ झ्याप्लेले, चुरोट खाँदो रहेछ जे होस्।
हुकै सम्झेर तानु न, यति मायाले दिइरहेको छु,
म आलु दिएँ भने तिमीलाई मासु सम्झेर खाऊ भने तिमीलाई पच्छ?
पछ खाइदिन्छु म, खाउ न अलिकति, मायाले दिइरहेको छु।
म त मलाई चाहिँ पच्दैन नि फेरि। म खान्न कि, मलाई नबिगार है, मलाई नबिगार।
एक पफ, एक पफ, एक पफ, एक पफ।
एक पफ तानेपछि म यो चुरोटै किन्नु गएको तिम्रो लागि।
तिमीले बिगार्दा चाहिँ म चुप लाएर बसिरहेँ, त्यही भएर तिमी पनि खाऊ भनेर त नि।
ओहो त्यो के हो त्यो? त्यो ल त्यो के हो भने साँच्ची त्यो के होला?
थाहा छैन मलाई, थाहा छैन मलाई, अँ म हेर्दिनँ,
हेर न एकचोटि त्यहाँ, हेर न भने त्यहाँ, त्यहाँ
किस खाइदिन्छ कि क्या यसले?
तिमीलाई हेर्छु।
साँच्ची त्यहाँ हेर न भने ल कस्तो
यसले उता हेरे भए किस गर्छ होला यसले सायद, मेरो विचारमा यो त ट्रिक हो नि त किस खाने।
फोहोर रहेछ छ्या।
त्यही त तिमीलाई नै हेर्छु कि,
हेर्दै हेरिन यो केटीले,
मलाई
लाउ न खाना।
यसले उता हेरे भए यसले किस खाइदिन्थ्यो, स्योर ग्यारेन्टी।
जीवन बाँकी छ मलाई हेर्नु त, अहिले त्यहाँ हेर न भने।
होइन बस न,
ल म बसेँ। हो तिमीले बस भन्दा बस, उठ भन्दा उठ्ने, तिमीले उता उता पनि नहेर्ने होइन?
हेर्दै हेरिन
एकचोटि खाऊ न, एक पफ, एक पफ।
म अह नतान्ने, नतान्ने कि म कसम तान्दिनँ क्या।
जुठो खायो भने माया बढ्छ अरे क्या।
म बरु भात जुडो खान्छु नि त, डबल माया बढ्छ ल।
ल भइगयो,
तिमी तान के, म हुक्का खान्छु कुनै दिन।
अब अर्काले भनेर यस्तो मान्ने भन्ने कुरा हुँदैन क्या, त्यो आफैले रोजेर उसले अब त्यस्तो गर्यो त तपाईँले ज्वाइँलाई नि गलत भन्न मिल्दैन।
म त हेर यस्तो काममा बिजी थिएँ, रोसिकाले ठ्याक्क मेसेज गरेँ क्या, प्रदीप कस्तो म त ला के भएछ, कम त टेन्सन भएन,
मर्ला भनेर।
अन्त
छिट्टो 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 गरेर आएको। तिमी हेर साथी, मैले एज अ फ्रेन्डको रूपमा तिमीलाई भनेको होइन, रक्सी खाएर समस्याको समाधान हुँदैन होइन। त्यो म तिम्रो फिल बुझ्छु होइन, तिमीलाई एकदम गाह्रो भएको छ, एकदम हर्ट भएको छ यो सिचुएसन, किनभने म पनि यही सिचुएसन फेस गरिरहेको मान्छे हो होइन। बट यस्तो हुँदैन क्या, तिमी को हो पहिला तिमीले तिमीलाई चिन न, तिमीसँग त 10वटा खुसी लाइन बस्छ, त्यही खुसी पनि आउनु सक्छ, बट तिमीले एक्सेप्ट गर्नु भएन।
पहिला आफूले आफूलाई बनाउनु
मेरो लागि छन् कि धेरै, तर मलाई त्यही खुसी नै चाहिन्छ कि।
तिमीले तिमीलाई बनाउन,
चाहियो भनेर पाइन्छ त भने सबै कुरा चाहिएर पाइन्न नि त, तपाईँको भाग्यमा हुन पर्यो
त्यो त खुसीमा पोखरा गइसक्यो, रुम लिएर बसिसके।
जे हुन्छ राम्रोको लागि हुन्छ साथी। तिमीले सबभन्दा अगाडि हेर्ने भनेको तिम्रो मम्मीलाई हो।
मेन त।
इमेजिनेसनमा पनि तिमीले तिम्रो मम्मीलाई ल्याउने हो क्या, तिम्रो मम्मीले तिम्रो लागि कति दुःख गरेको छ। त्यो मुला अस्ति आएको केटीलाई गर्दाखेरि तिमीले रक्सी खाएर आफ्नो आमाको सपनै भत्ताभुङ्ग पारिदिन सक्छौ?
तिमीलाई आँखा चिम्लो त एउटा सरप्राइज दिन्छु म।
भयो। नो नो, अह अह चाहिँदैन।
हो आँखा चिम्लो एउटा सरप्राइज दिन्छु भने चाहिँदैन सरप्राइज? के सलिनको मात्रै सरप्राइज चाहिन्छ तिमीलाई?
होइन मलाई कसैको सरप्राइज चाहिएन।
त्यो सलिन बोकाले गरेर मेरो यहाँ भान्डा यहाँ बिग्रिसक्यो, छोडिदिनु होला हौ सलिनलाई त म।
सरिनले उडायो भनेर रिस उठेको यसलाई सरिनसँग, रबिनालाई।
सरप्राइज पनि चाहिँदैन तिमीलाई? बास ठिक छ ठिक छ।
I don't like surprises.
What you like? You like gift?
No, you.
Me? अनि म मनपर्छ अरे, अनि मेरो कुरा नमानिदिने है। ठिक छ ठिक छ।
कुरा हेरेर हुन्छ नि त। साँच्चीकै चुरोट खाँदैनौ?
अँ
कहिले पनि खाँदैनौ?
बच्चामा खाएको थिएँ, बाउले 2 सर्ट हान्दै थियो कि पुग्यो मलाई। 8 क्लासमा के भएको थियो भन न, 8 क्लासमा 8 कि 9 मा होइन, चुरोट खाने सिक भएर के टोयलेट गएर चुरोट तानेको, टोयलेट ढोकै लाउने बिर्सेछु भने बाउले त पुरै ढोका तानेर पुरै हेरिरहेछ कि, मैले त्यो पहाडबाट स्वार स्वार दिएको कि एउटा चुरोट होइन 20 सेकेन्ड सकाइदिएको, पछाडि फर्केको बाउले भने खुट्टा त्यस्तो भयो भने काम त्यहाँदेखि नो नो
चुरोट त खाँदो रहेछ त। बाउले रङ्गी हात पक्राउ परेपछि खान छोडेछ बिचरा, सातो उडेर।
त्यो मलाई नबिगार है, फेरि मेरो बाउले मलाई काट्दैन नि, तिमीलाई लिएर आउँदैन खुकुरी फेरि।
ए यहाँनिर यो भिडियो बाउले देख्यो भने, चुरोट तानेको देख्यो भने मार्छ भनेर यो क्यामेरा बन्द हुने बित्तिकै तान्छ यसले। के भएछ भने बाउले त्यसरी झपार्दा रहेछन्, यो क्यामेरामै तानेको प्रुफ देखाइ देखाइ दिनकै भिडियो देखाउँदै बाउले पिट्छ भनेर चाहिँ यसले नखायो।
हस्, नखाने मान्छेलाई कर छैन।
ल हो अनि ए खाउ खाउ गरेर मुखै लगाइसकेको थिएँ अहिलेसम्म, अहिले कर छैन अरे।
होइन खाने मान्छे होला भनेर यसो भाउ खोज्या हो कि भनेर
तिमी गाजा त खाँदैनौ नि गाजा?
खान्छु कहिलेकाहीँ शिवरात्रिमा घट्टा गाजा।
ए शिवरात्रीमा सब खाने बास। अनि तिमी त हन्टर केटी परेछ, हन्टर केटी 1 2 3 हन्टर जङ्की जङ्की होइन, त्यसलाई बिग्रा केटी हुन्छ भने।
हन्टर भन्दैन, जङ्की भन्छ। अलिअलि बिग्रिया हो, अलिअलि सप्रिया हो, एभरेज।
ठिक छ ठिक छ। मलाई
धेरै सोध्नु पनि हुनु हुँदैन नि त।
नाइस टु मिट you.
अँ, सेम टु you.
हस्, तपाईँलाई देखेर मलाई खै कस्तो कस्तो कुरा होइन, के के दिम दिम जस्तो मन लाग्छ भने,
के दिउँ, पुरै फ्लट हानेर पट्टाइदियो यार सोल्टीलाई यसले।
त्यो भने तपाईँलाई देख्ने बित्तिकै के के दिम दिम जस्तो लाग्छ भने मलाई।
यो झ्यापले त सुड्डी हन्टर रहेछ जस्तो लाग्यो मलाई। यसलाई आफ्नो एजको मन नपर्ने होइन, आफ्नो एजको कति च्वाक च्वाक केटीहरूसँग रुममा राखिदियो, झगडा गर्यो यसले। हेर्नु त एकचोटि के योसँग राखिदिएको, मरिहत्ते गरेको छ, जिन्दगी केटी नै नदेखेको जस्तो गरेको छ, फुल बगाबन्ती मुड अन गरेर आएको छ।
के भएको हो यस्तो? त्यसरी नहेर्नु न, म अहिले बेहोस भइसकेँ, बेहोस हुन्छु तपाईँको हेराइले।
हेर्दै हेर्दिनँ अब।
ऊ ल ल मैले भनेको थिएँ नि अघि यो केटीलाई उता हेरेर लगाएर किस खान थालेको थियो, यत्तिकै नर्मल्ली नै खाइदियो, कन्ट्रोल गर्न सकेन आफूलाई। यो पागल यार, यो किस खाइरहेछ यार।
ए सलिन, तपाईँलाई सलिन दिनु पऱ्यो हो, त्यो सलिन दिनु परेको, त्यो सलिन बोकाले दिनु पऱ्यो।
अब भयो, अब भयो।
त्यसको तिनवटा छोरा छ भनिरहेको छु, तिनवटा छोरा चारचोटि डिभोर्स।
तिनवटा छोरा चारचोटि
ए म त झ्याउ लाग्यो क्या, यसरी चाहिँ नहिँड साथी होइन, जिन्दगी धेरै लामो छ होइन। तिम्रो जसरी छ अहिले तिमीलाई फिल गर्छु, तिम्रो रक्सी खान्छ एकछिन तिम्रो पेन हिल पनि हुन्छ, राम्रो
यो फेरि खुसी खुसी भनेरै मर्ने भयो, अन्तिम सास पनि खुसी भनेरै फेर्ने भयो।
अँ
हुन्छ, तिमीलाई मस्त निन्द्रा पनि लाग्न सक्छ, तर रक्सीको निन्द्रा लागेको कि तिमीलाई एज अ फ्रेन्ड तिमीलाई के भन्न सकिन्छ र? त्यहाँभन्दा अगाडि तिम्रो पेन बुझ्नु मात्रै सकिन्छ, अब त्यो पुरै हटाउनै सकिँदैन क्या, त्यही गाह्रो छ क्या अर्काको मन।
आफै हिल हुने हो, अब मुभ अन हुनु त्यही हो।
खै के भन्नु यार,
हिँड अब घर पुऱ्याइदिन्छु, तिमी स्कुटी लिएर आएको होइन, हिँड ल म उयो पठाउमा आउँछु, तिमी उसलाई पुऱ्याइदिन्छौ, म त्यहाँ पछि पछि आउँछु।
निस्क्यौँ। अँ म अहिले ए ल
हिँड।
म जानु मिल्दैन घर।
निस्क्यौँ।
कस्तो जानु मिल्दैन घर?
किन
उठ उठ उठ, नाटक नगर, सामानहरू हेर्दै उठ है, उठ।
अबे मै लड्न खोजेँ त। निस्क्यौँ निस्क्यौँ।
रक्सी गनाएर डुङ डुङ ती रक्सी गनाएको छ,
गना खाएँ पुरै।
3 बोतल सिधा आइसक्यो रक्सीको नै हाल्छ नि।
लगाइदियो तिम्रो झोलाको
अनि यो मान्छेले उठ्नु उठ्नु उठ्नु।
तान्नै सक्दिनँ, तिमी लुते भए पनि डर रहेछ यार।
अब हामी सामान है
कस्तो झ्याप भएको छैन कि कस्तो अब।
ए गनाइरहेको डुङ डुङ।
के भयो?
खै तपाईँले मलाई चुप्पा नदिनु,
यहाँ फेरि झ्याप्लेले उग्रै गर्यो,
टाइम आएपछि दिउँला, टाइम आएपछि दिउँ।
खै टाइम यही त हो नि, कोही छैन, खोइ खोइ छिटो,
कोही छैन रे, यत्रो क्यामेरा दिएन यसले।
नो,
यस छिटो भन्यो ल, छिटो ल, म उता गएर कसले देख्दैन, ब्यागले लुकाउँछु ल ल ल ल ल ल ल ल ल ल।
हुँदैन हुँदैन हुँदैन, नाइ नाइ नाइ, no, I can.
यो cc camera छैन क्या? ल तपाईँ ल बोर्डिङ स्कुल पढाएर रहेछ, मैले बुझिसकेँ धेरै।
Nice to meet you.
No no ल,
I can give you a hug. Thank you so much for meeting me.
चुम्मा हाल्ला थिएन
हातमा चुम्मा खाँदैन त्यो,
To meet you.
बोका, हेर्नु न, हातमा चुम्मा हाल्ला थिएन बोका मासला ऊ
I can give you a hug. Thank you so much for meeting me.
गर्दै
हातमा चुम्मा खाँदैन त्यो पनि फेरि निकालेर ल ठिक छ, it's my pleasure है। ल
ल, नेक्स्ट
ऊ गर्दै थियो अझ।
ल ल म ब्याग पनि मै बोक्दिन्छु, कस्तो जम सँगसँगै घर जाने हो आफै।
टाइम भेटौँला त्यसो भए। ल, बाई, सी you. ल, सी you.
ल यो चुरोट तिनीहरू खाउ छोडिदियो, धनी भयो हामी।
My marks.
ल होइन, तिमीलाई म मेरै बाइकमा छोडिदिन्छु घर, scooty भोलि लिन आऊ ल।
Okay, ब्याग पनि तिमीले बोक्ने आउँछ।
तिमीलाई बाइक हाँक्नु आउँछ? तिमी हाँक ल, होइन ल, हेलमेट त्यता छ ल।
ल, कहाँ
जहाँ गए पनि जम्ला भन्ने त्यो खसेर झन् फेरि 105 चुन लागेन। बाइक हाँक ल तिमी, म तिम्रो पछाडि बसेर फिलिङ गरेर जान्छु फेरि ल।
हस् हस्, ल।
तिमी धेरै हाँक्दो रहेछौ होइन, ल हाम्रो
बाइक यसलाई हाँक्न लाएर ऊ फिल गर्दै जाने रे, मतलब समातेर।
जोडी मिल्दो रहेछ ल, हिँड ल, यतै हो हाम्रो घर।
यतै हो हाम्रो घर। झ्याप्लेले आज लाट हँसायो हेर्नु, जसले जे भने पनि। अनि मलाई प्रदीपको लागि चाहिँ दुःख लाग्यो है। अब खुसी चाहिँ साँच्चीकै नै पहिला गयो कि भन्ने हल्ला छ हेर्नुहोस् रोलेक्ससँग, मतलब सो नै छोडछाडके होइन। यहाँ सोमा पनि त्यही भनेअनुसार त सिरियसली नै पहिला गए जस्तो लाग्यो। कोठा खोजेर राखिदिए अरे, लुगा पनि धोइदिन्छ अरे, भाँडा नि माझिदिन्छ अरे, खुसीलाई राम्रोसँग हेरचाह गरेर राखेको छ अरे रोलेक्सले। भनेको मतलब अब यो प्रदीप फेरि क्रेजी लभर हो खुसीको। त्यहाँ टिकटकमा पनि म पोखरा जान लागेको गाइज भन्दै टिकटक हालिरहेको थियो हेर्नुहोस् प्रदीपले। त्यसको मतलब के हो त? त्यो खुसीलाई फकाएर फिर्ता लिन गएको हो क्या त्यो प्रदीप। तर सायद अब खुसी मानिन होला, किनकि अब यो सोभन्दा बाहिरको कुरा हो हेर्नुहोस्। रियलमै भागिसकेपछि, पोखरै गइसकेपछि रोलेक्ससँग अब दुईजना सो छोडेर भागे अरे। यसको मतलब अब तपाईँहरूले के बुझ्नुभयो? मैले चाहिँ अब रियलमै भागेँ भन्ने बुझेँ। अब के कसो हो त, अब आउने अरू एपिसोडहरूमा हामी थाहा पाउने नै छौँ। कहिले पनि फिर्ता आएनन् भने साँच्चीकै भागे हो भने, फिर्ता आयो भने पनि किन फिर्ता आयो थाहा भइहाल्छ। तर फिर्ता आउला जस्तो चाहिँ मलाई लागेको छैन हेर्नुहोस्। ल के कसो हुन्छ चाहिँ हामी थाहा पाउने नै छौँ पछि पछि गएर। लभ you all, आजको लागि चाहिँ यति नै गरौँ। See you in my next videos.
Mr. Nepali Boy.